सबभन्दा पहिला छिटो त उहाँलाई देखेँ नि, हाम्रो सलिम सरलाई देख्यो, त्यहाँदेखि मलाई पनि देखेको।
ए भन्नुपर्छ कि
केही भन्नु पर्दैन हो, आज यहाँनिर भाउजूको बर्थडे हो,
त्यहाँको म्युजिक दामी हाल्नु
ए भात खाउँ है कृपा राखेर
भातै खान्छु नि लु, उयो हो होइन।
नभन, त्यस्तो नबोल न, के भएको?
यहाँ हाम्रो यस्तो एकदमै
खास चाहिँ यो होइन सर, मैले भनेको चाहिँ के हो, खाना भन्ने कुरो होटेलमा पनि पाइन्छ, सबैले आफ्नो आफ्नो घरमा खाइन्छ र हामी कुन कन्डिसनमा कुन सिचुएसनमा खाइरहेको छ त्यो एउटा मेन इम्पोर्टेन्ट चाहिँ के हो नि त होइन,
होइन,
त्यसको महत्त्व अर्कै छ नि त।
महत्त्व अर्कै छ होइन। हामी खाना यस्तो होइन कि हामी खाना हामीले घरमा खाँदैनौँ भनेर तपाईँकोमा आएको होइन, तर एउटा त्यसमा तपाईँले बोलाउनु भएको र त्यो खाना खाएकोमा एकदमै ठुलो के भन्नुहोस् न।
मलाई एउटा सानो मन दुखेको छ। भाइमा चाहिँ दिएन त्यो दालाई देखाउनु त।
ए लु है, छ माछा हेभी अगाडिबाट देखाउँछ नि है, के हो यो माछा, के माछा दोकानै लिएर आएको छ नि यहाँनिर।
माछा त खाइरहेको छ।
क्याप नि।
ओ जीवन सर,
के हो?
जीवन सर,
जीवनले
जीवन सर, केही भनाइ छ आज खानाको विषयमा?
केही छैन सर, खाना नि।
जीवनले माछा चाहिँ 1 किलो खायो नि त।
यो माछा चाहिँ हो सरले एक्लै खाएको चाहिँ हो, कसैलाई दिएको छैन लु भाइको।
आम्मामा।
मलाई पनि दिएन नि, दिएन।
लु हाम्रो सलिम सर,
मैले कसम खाइमा चाहिँ मागेको दिएन।
यता हाम्रो सर,
खसी खानु देऊ न हौ,
खै यो हो खसी, छेउमा यो है,
त्यो कुखुरा हो कुखुरा।
यो कुखुरा खसीमा ग्रेभी खाने त।
यो कुखुरा है, ए कहाँ छेउडा देखाउँछु कि यो होइन, यो कुखुरा हो होइन, साँच्ची नै यो कसरी पो सर किलो?
को खसी हाल्देऊ न।
900 रुपियाँ।
यो 900 रुपियाँ।
महँगो त छिटो तुर्दो रहेछ त अन्त, सबभन्दा सस्तो के चाहिँ यो हो, दाल हो, कसले पनि चुको छैन, दाल कसले पनि चुको छैन यहाँनिर।
तिमी भिडियो बनाइबस्छ कि लास्टमा केही पनि भेट्दैन मैले।
होइन छैन भाउजू भित्र।
त्यो खाना पनि गायब हुन्छ अहिले।
ल है साथीभाइहरू, हामीले आज यहाँनिर भाउजूको बर्थडेमा आएर यसो खानासाना खाँदैछ, त्यसै गर्दाखेरि देखाएको हो, केही अन्यथा लिनु नपर्ला। हामी यस्तै दाजुभाइहरू हो, साथीभाइहरू हो, त्यसले गर्दाखेरि हामीले यो आजको दिनलाई एकदमै यादगार दिन बनाउनु चाहेको, अरू केही पनि होइन। लु फेरि अझै एउटा 900 रुपियाँ, अझै 900 रुपियाँ त छिटो तुर्दो रहेछ। यतापट्टि 200 हो, 200 पुरा छ,
कहाँ पाउँछ हौ 200मा?
280, 280।
कति 200 पछि चलेको छैन है। यो 100 हो, 100 त चुको छैन त।
290 रुपियाँ किलो त।
ए होइन, यसको छेउमा त हुँदैन नि त फेरि।
नानीहरूले खाँदैन खाना,
उनीहरू बेला खान्छ।
ल सर, 900 200 होइन कि तपाईँ पनि खाइहाल्नु कि तपाईँको खानाले
होइन, म खान्छु कि
तारिफ पनि नभेट्ला नि अहिले फेरि।
लाइभ गरेर फेरि अहिले अन्य नम्बरमा पनि झार्छु त हामीले फेरि।
हो
लास्टमा लाइभको चक्करमा भेट्दैन हौ केही पनि अहिले।
साथी हो, मलाई पनि भोक लाग्छ, म कहाँ खान्छु
मैले तल गएर अहिले अन्य नम्बर खाँदै गरेको होला।
होइन हौ, मेरो त खानाहरू देख्दैन त हौ।
नभेटेर फेरि बनाउँदैन है।
उमा ए पारू म्याडम रहेछ, पारू म्याडमले लाइक गर्नुभएको छ। लु है,
मोनिटाइजेसनले नि यस्तै गर्न थाल्यो, खाएको हिँडेकोदेखि लिएर सबै कुरा हाल्नु थाल्यो है। छ्या
होइन खाएको हालोस् होइन, तर त्यसमा केही त होस् न। अब हामीले एउटा त यो खाएको दिनलाई पनि भाउजूले गरेको मेहनत हो नि त, यो भाउजूले गरेको मेहनत गरेर नि त।
फेरि त्यो
हाल्छु नि अलिकति, एक ताल खानु नि हाम्रो
भयो भयो, म उठाउँला।
बरु होइन, अलिअलि यताउता खान्छु कि।
अलिकति हालिदिनु हालिदिनु।
एकपल्ट।
अहिले भन्दै थिइस् त भात त पुरा जान्छ भनेर। म त खान्न।
आज त
एक ताल।
भाउजू, म त मान्छे खायो भने टेन्सन नलिनु।
किन भाउजू, मैले त भर्खरै सुरु गर्दैछु हो।
भाइ विनोद, एक ताल खानु हुँदैन हाम्रो दाजुमा।
तपाईँ
मन त हौ विनोद होइन, विनोदलाई मात्र भन्, विनोदकै नाम मात्र
ए विनोदलाई मन एक ताल मात्रै, एक ताल मात्रै, यति मात्रै याद छ त, एक ताल केलाई दिन्छ भनेर।
भयो भाउजू, भयो। विनोदको भाइ मनोज।
तर
विनोदै मात्र होला।
मलाई विनोद भाइसँग त पुरा उयो छ नि त कि
खास चाहिँ आज
विनोद त्यो ज्यादा के हो त्यो बातहरू मारेर त्यसले
बातहरू भइरहेछ, त्यो भएर विनोद विनोद।
खास चाहिँ अब
अलि छोटा पनि भएको।
छोटा
गर्दैन नि उसले त सर।
बर्थडे चाहिँ भाउजूको हो, तर भाउजूले नै हो।
उसलाई त त्यसो गऱ्यो नि त। विनोद र मेरो बिहा है नि फेरि।
हजुर हुन्छ पारू म्याडम, thank you.
अलिअलि उयो रमाइलो काटेको चोटो काटेको।
ए हुन्छ, आज सन्डे हो, इन्जोय नै गर्नु आएको हो। र यो आजको यो
ए सर, भात नखाने रहेछ सर, फोन कटाउनै पर्ने रहेछ साँच्ची नै अब।
अहिले म
ल होइन, बिस्तारै खानु कि अहिले हामी त्यो खाइदिइसकेर तपाईँ अन्त नम्बरमा तल त्यो पनि पाउँदैन होला, चित्रनातिर पुग्ला नि अहिले।
होइन होइन, ए
चित्रा होइन, उहाँ पल्लोपट्टि के अरे मच्केर
होइन होइन, म भन्छु नि, म त यसको
दुई कप मच्के हो, दुईटा पार्लेजी भेट्दा।
यहाँ चाहिँ के छ भने नि, खाना पुग्दैन होइन, पुग्छ क्या, खाना खाइसकेर नखाइसकेर अहिले लानु पनि पुग्ने खालको खाना छ, टेन्सन नगरे भन्दै हौ।
होइन, तपाईँको लिभर कमजोर भएर हो सर, त्यो सोचेर सबै तपाईँको लिभर कमजोर भएर हो सर।
अस्ति पनि हामीले होइन खाना खाएर लगेर पनि गएको।
अर्कैले हिजो भर्खरै भेज मोमो खाएको।
केटाहरूको एक एकवटा गर्दै इन्जिन निकालेपछि सकिगएको, कसैको लिभरै छैन, कसैको गलबडरै छैन, कसैको हार्टै छैन।
सबै त्यस्तो भेला भएको रहेछ त है।
मेरो सबै ओके छ है, तर
ए
अब जान्छस् त पनि।
होइन, तपाईँ पनि ओके हो सर?
जानु नजान्दा सबै जान्छ एक दिन, म खालि होइन नि।
तपाईँ पनि ओके हो कि भित्रबाट केही निकालेको छ?
छैन मेरो त केही
छ नि उहाँको नि।
ए के हो, के कम्ती छ हौ?
सबै ओके, मै हो यहाँ
ए हो, ए तपाईँको छ, तपाईँको
मेरो त लक्ष्मी हस्पिटलमा गयो भने बायोडाटा भनिदिन्छ, नाम मात्रै लिनुपर्छ।
सबै एक एकवटा कम्ती भएको रहेछ, एकजना मात्रै रहेछ अलिकति।
सर। म छुइनँ भने यहाँ देखाउनु न मलाई देखाउनु न, म केही ननिकाल्नु।
मेरो केही कम्ती भएको छैन।
हजुर, त्यही कारण त तपाईँको अलिकति स्ट्रङ छ त, उहाँको चाहिँ के सबै छ।
अहिलेसम्म मेरो केही भएको छैन होइन, भोलिको दिनमा के कसो थाहा छैन, भगवान् जानोस्। अहिलेसम्म फिलहाल हिजो पनि मेरो फुल बडी चेकअप गरेको, डाक्टरले कुनै कम्प्लेन गरेको छैन।
जोगिनुहोस् है, जोगिनुहोस्। त्यही कारण पनि
भोलिको दिनमा चाहिँ भगवान् जानोस्।
अब तपाईँ के पनि निक्लेको छैन, जोगेर बस्नु कि अब दिने त हाम्रोमा केही छैन, सबैको एक एकवटा कम्ती नै छ।
होइन, म मऱ्यो भने खालि मेरो लास गाउँमा आउनुहोस्।
चाहियो भने त के पनि छैन नि, सबैको माइनसमा चलिरहेको छ।
त्यस्तो कहाँ छ आना भनेर निकाल्यो भने 86 हो।
होइन, तर मरिसकेर लास गरम हुन्छ नि त फेरि।
अझै 10वटा केक काट्नुपर्छ होइन। लु है, खै यहाँबाट म भनिहाल्छु, म साथीभाइले मर्ने कुरा नगर्नु, अझै 10वटा केक काट्नुपर्छ।
एउटा कुरा चाहिँ मर्ने कुरा चाहिँ कहिले नगर्नु भन्छु, किन भगवान्ले दिएको छैन कि। अब न म पहिला म मर्छु कि न तपाईँ पहिला मर्छु कि, जीवन दालाई 3 दिन भनेको हेर्नुहोस्, 3 वर्ष हुन आँट्यो।
होइन, यो
कहिले पनि मर्ने कुरा पनि है भाउजू, कहिले छिटो ढिलो को पनि हुँदैन।
हुँदैन हुँदैन सर, त्यो मलाई मान्छु कि मर्ने कुरा भन्दा चाहिँ तपाईँको यसले हुँदैन नि
त्यो चाहिँ यो माथि
मर्ने कुरा त भाउजू
फेरि,
जसको चाहिँ कर्म सकिएको हुन्छ नि ऊ जानुपर्छ।
अहिले कहिले ठोकेर पनि मर्छ है।
होइन,
हाम्रो कर्मै सकिएको छैन, टाइम लाग्छ नि।
मर्ने भन्ने कुरो यसले हुँदैन।
त्यही त पेम्बाले भनेको जस्तै कहाँ मर्छ यो मर्छ, हामी सबलाई स्वा पारेर मात्रै जान्छ यो भनेर भन्नु
कोही बेला मान्छे जन्मिन्छ, दुई तिन दिनमा मर्छ नानी होइन। लु आज जे भए पनि
हुनु पनि डढाउनु पनि झन्डै बेङ्गलोरमा 600 जस्तो त डढाइसक्यौँ न
डराइ डराइ डराइ
कसले हौ?
हामीले।
मैले रेकर्डमा भएको मात्रै त अन्त कति 82 रहेछ मेरोमा
ए हुन्छ भाइ, धन्यवाद भाइ। आज हामी यहाँनिर
अन्त
टोटल।
दीपा भाउजूको चाहिँ बर्थडेमा है,
जलाउनु, गाड्नु, पठाउनु।
सुदेश सर भाउजूहरूले बोलाउनु भएको थियो, त्यसले गर्दा हामी यसो साथीभाइहरू आएर यहाँनिर चाहिँ खाना एकदमै जबरजस्त घरको है, मजा आइरहेको छ। अब खाना खाने हो,
अलिक राम्रो
खाना खाएर है अब यति साह्रो कि खाना के भएको यो
यहाँ फेरि अब अनुहारमै ल्याएर के गरेको ल?
होइन हौ, त्यो तपाईँको छेउमा छ कि, तर मलाई देखाउँदैछु नि फेरि।
खानु न खानु, बन्द गर्नु त भयो अब। अँ भयो, बन्द गर्नु न भयो ल।
तिमीले त्यो डन्ठे उता लगेर त मुखमै जोताउँदैछौ अन्त।
धेरै झोनाले कहाँ घेरेको
तर यहाँ आउँदा चाहिँ है,
बाँकी हो भने सब भन्दा त
आउँदै पछि डिफ्रेन्ट डिफ्रेन्ट के खान पाइँदैछ। खोजी आउँदाखेरि खसीको कुरा मात्रै गरेर नि भनेको त्यही पनि
आज त पाए जस्तो भन्ला जस्तो पऱ्यो त। ल त सधैँ खसीको कुरा खालि गर्थ्यो र आज चाहिँ पाएँ भन्ला जस्तो कुरा गरेर।
होइन हौ, अस्ति चाहिँ मैले यो खसी खाँदैन भनेर सोचेको थिएछ नि त।
ए
मान्छे चाहिँ सर्वभोगी रहेछ अस्ति भनेमा।
फेरि यता
रेला त गर्नु पाइन्छ नि त साथीभाइमा हो।
फेरि यता चाहिँ फेरि भर्खर नदिएर खुसी भएर खाँदैछ यो फेरि माछा क्या होइन, यो माछा पनि खानुहोस् न हौ।
मैले त खाएँ त हौ।
ए
जीवनलाई त 2 किलो ल्यायो दियो भने पनि खान्छ नि प्रायः त।
खान्छु।
सानो माछा खान्छ हौ।
म पनि माछा खायो भने फ्राई हो कि दाल फ्राई माछा चाहिँ दुई तिन पिस मात्रै खान्छु।
त
फ्राई
म त
यसो ग्रेभी चाहिँ म खान्छु।
माछा खाने चाहिँ, फ्राई माछा खाने त्यो
म पनि फ्राई मात्रै हो।
होइन नि,
माछा केलाउनु गाह्रोले, काँडा केलाउनु गाह्रोले।
त्यस्तो भएको
मेरो घरमा बनाउनु त्यही हो, मलाई तिन चार पिस चाहिँ माछा मात्रै फ्राई मात्रै खान्छु।
म पनि त्यो फ्राई मात्रै खान्छु माछा।
ग्रेभी भयो भने थाहा छ कि ग्रेभी चाहिँ राख्दिनँ, खालि फ्राई।
के छ
मलाई चाहिँ सबैभन्दा बेस्ट खानु नै खसी लाग्छ।
भन्दै हो त अन्त हामीलाई
यो जातले पाएको होला कि।
पहिला भन्नु पर्दैन अन्त।
मेरो बेस्ट यही हो, खानु चाहिँ हुँदैन, मैले भन्दिनँ यस्तो। अब आज खाएँ, अब 15-20 दिन रेस्ट।
अनि टेन्टहरू लाउनु पर्यो, खानाहरू बनाउनु परेन।
ए बेबीले
भाउजू हाम्रो त यहाँको भाउजू ड्युटी जान्छ होइन, दिउँसो परबाट पकाएको ल्यायो डस्टबिनमा सबै हड्डी सड्डी
सुन्नुहोस् भाइ, खाना
मजै हाल्छ नि भन न।
हुन्छ नि।
एक चम्ची मात्रै भयो।
पहिला त अन्त खाना अब अहिले वयस लाग्दै गएपछि त्यो प्रेसरहरू भयो
सुमित भाइको दिन्छ
टेन्ट नलगाउँ न अन्त, टेर्पालै हाल्दा पनि भइहाल्छ होला।
मटनै मात्रै, अरू पाक्दैन नि त।
म त अरू त मन लाग्दैन, खायो भने माछा खान्छु पुरा।
बुढाले मसला भाउजूले जस्तो बनायो यसरी मसला पिसेर ग्रेभीसँग त्यही यति खान्छ।
को कोलाई बोलाउँछौ?
अघि त्यो भिडियोमा हेर न, यत्रो ग्रेभी थियो।
त्यो उब्रेर फ्रिजमा राख्छु हो, 12 बजी पनि त्यही, बेलुका पनि त्यही हुन्छ नि। कोही बेला त दुईजनालाई कति हो,
अर्को पनि भाइ फेरि के हुन्छ भने
दुईजना त एक्सेस हुन्छ नि त है।
एकछिन हुन्छ नि। 500 रुपियाँ भ्यायो भने 3 टाइम हुन्छ हामीलाई।
खसी खसी किनेर लिएर म त भन पकाउनु पनि जान्नु पऱ्यो नि त
ए म त 500को त चित्तै बुझ्दैन हौ।
बेसी त खाँदैन त्यसले चाहिँ।
होइन? होइन
खसीको मासु चाहिँ नि खाँदा नि बम हुन्छ नि,
अनि 10
हेर
त्यस्तो मजा लाग्छ मलाई चाहिँ।
3:15 भयो,
त्यो भनेको किनेर लिएर मात्रै हुँदैन।
आज चाप र चाप हो, चाप गरेर ठुल्ठुलो। हाम्रो पनि फेभरेट त्यही हो नि।
म अझै उता घरमा त खसीको मासुलाई चाहिँ के गर्छु, पकाउँदिनँ, पोलेर आगोमा हालेर क्या भुप्रोमा।
बुधबार बुधबार मेन त ढिलो निक्लिन्छ, ल हुन ठिकै छ नि, कहिले उयो गर नि।
पर त हाम्रो लाइनमा त भेडा पाउँछ कि दामी
म त भेडा ल्याउँदिनँ नि फेरि, म किन्छु मासु।
भेडा ल्याउनु
कान्छालाई बोलाउ, 3:30 भयो, अघि खाइदिनु न भात खान आइज भन।
ल
ल साथीभाइहरू, आज मजाले खाइयो।
ए
नाम चाहिँ भन्दिनँ भन्ला जस्तो होला।
ल
900 रुपियाँ बिग्रेको रहेछ म त भन्छु।
केक बाहिर गरिदिन्छु,
मैले खाएँ
ल।
20वटा गरिहाल्छु।
अब यो लाइभ गरेको हो कि
लाइभ गर्नुभएको भिडियो
ल ल
यो लाइभलाई खास गरेको चाहिँ के हो, खाना त जहिले पनि खाइन्छ, घरमा पनि खाइन्छ, होटलमा पनि खाइन्छ
भिडियो गरेको काट्दै यसो
बुधबार छुट्टी भयो भने
होइन।
दादाहरूले
हो एडिट गर्नु आजकल झमेला भइसक्यो मलाई यो। त्यसले गर्दा ल जतिजना पनि लाइभमा आइदिनु भयो धेरै धेरै धन्यवाद।
ल।
र आज हाम्रो दीपा भाउजुको बर्थडे हो र यो लाइभमा पनि तपाईँहरूले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला। धन्यवाद है सबैदेखि बिदा लियो है। एकपल्ट साथीहरूलाई सबैलाई देखाउँछु है।
खाना चाहिँ चिसो भएर नमिठो भइसक्यो भाइको।
होइन हुन्छ, अघि मैले भनेको जस्तो हो कि घर सानो भए पनि मन ठुलो हुनुपर्छ, खाना चिसो भयो भने बनाउ दिने मान्छेको नियत राम्रो हुनुपर्छ क्या है।
अन्त त्यो टर्बिडिटी चिसो भयो भने चाहिँ सर तपाईँको त गर्लफ्रेन्डहरू बनिहाल्छ।
के हो कहाँ के हो? होइन सर, म त पक्कै म त उयो भएछु क्या हौ, युट्युबरै भएछु क्या भने क्या हो।
यहाँ म गर्छु अब, के म बोल्छु, भात खायो
लो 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 यतिमै तपाईँले आफ्नो ए गर्नुहोस्।
होइन, तिम्रो अफ गर, म गर्छु अब।
लो अब चाहिँ तपाईँहरूले लाइभ हेर्नुहुन्छ सुदेश सरको, सुदेश सञ्जय छेत्रीको। अब के गर्नु, अब लाइभ काट्नु पर्ने, लाइभ काटिदिउँ भनेको आएको आएको छ मान्छे।
सुदेश छेत्री
अब फेरि अब आउने मान्छेलाई फेरि लाइभबाट ठ्याक्कै काट्नु पनि मजा हुँदैन फेरि क्या।
खोइ मेरो फोनै
एक त त्यो भयो क्या,
सर, अरू भन्दा पनि चिसो खाएर अहिले फेरि टोइलेट नभएको चाहिँ केही पकाउनु
हो।
एकताल सर्ट देखाउनु त खाना चाहिँ पहिला पर मजाको देख्यो तपाईँको आइफोन मजाको आउँछ खाना।
होइन त्यो सब एकछिन ल। आ सरले मेरो आइफोन भनिदिए, धन्यवाद।
ड्याङ ड्याङ हान्नुहोस् कि हालेपछि डल्ले हाल्नुहोस् न, यो नेचुरल हाम्रो गाउँको खाना यस्तो
मैले कसरी भन्नु भइरहेको थिएँ कि मैले आइफोनले भिडियो बनाउँदैछु भनेर कसरी भन्नुभयो सरले भनिदियो, धन्यवाद है। मेरो पनि आइफोन छ है।
सबैलाई नमस्ते। यहाँनिर त
ल है,
चुत्याहरू नभन्दा नि त अहिले।
लाइभ गर्नु डर लाग्यो नि।
यहाँ हाम्रो हुन्छ मनोज गुरुङ सर हो।
सर मैले सकिसकेँ, म चाहिँ
यो मोनिटाइजेसनले
ल हुन्छ।
4 पिस खाएँ कि खाना
चाहिँ साह्रो पारेको साथी हो।
अनि यता सर तपाईँले आफ्नो परिचय
खाइयो
यहाँ हेरिहाल्नुहोस् त, भात नखाएर
दिनुहोस् न। सर ल सरले
केक त बनाइदिनु भयो।
लु हेर्नुहोस् क्या माटो लाग्यो यहाँ।
टाउको छप्पिरहेछ हेर्नु, नाच्दै छ यता त।
लो यति नजिकबाट यो चाहिँ तपाईँहरूले के हो,
सलिम भाइ,
एकदम ठिक छ, ओके दा, thank you दा, तपाईँले यति गरिदिनु भएको।
योन भाइ,
यो ग्रुपमा अलिकति इन्टेलिजेन्ट पढा लेखा भनेको चाहिँ उहाँै हुनुहुन्छ र त्यसले गर्दा उहाँले हमेसा माछा पकाउनु उहाँ चाहिँ अलिकति हेर्दै मूर्ख मूर्ख छ।
मनोज भाइ, नेटवर्कै गयो।
भन त सर।
त्यसले गर्दाखेरि उहाँले चाहिँ माछाको
ए फोनहरू फ्याँकिदिन्छु है फेरि।
हाम्रो ग्रुपको डन, ग्रुपको डन।
पुच्छर है, पुच्छर हो, पुच्छर हो होइन, अहिले त माछाको पुच्छर खानुहुन्थ्यो अन्त अघि हो।
पापड कोचर तपाईँले कोचर खाने खाले
लु है सर, हाम्रो सलिम सर हुनुहुन्छ हाम्रो यो आज दिनलाई यसो
स्पोन्सर गर्ने भन्नु न।
फोनको नेटवर्क प्रब्लम रहेछ साथी हो।
यो चाहिँ फोनमा डिलिट भएन भने भोलि यसो कप्पा हुँदाखेरि क्या
अब फेरि यसलाई होइन उहिले आउँदो रहेछ न, यसलाई चाहिँ नोटिफिकेसन आउँदो रहेछ नि फेरि होइन।
20 साल पछि आउँदा चाहिँ हेर
ओ भात खाऊ न सुनित भाइ, के भएको?
लु हौ, तपाईँले मात्रै मलाई कति खिचेको
भात नखाएर
होइन होइन हुन्छ होइन
मैले त दामी सेटिस्फाई यो खसीको उयो नली क्या।
होइन, किन चाहिँ के भन्नु चाहिँ लु है, मैले अहिले खाँदै गरेर खाना यो हो, हेर्नुहोस् है, यो होइन, किनकि म चाहिँ आफ्नो भ्युवर्सहरूलाई यसो नाखुस बनाउनु मन पर्दैन क्या।
यो चाहिँ नल्ली त दामी भयो। खानु न सबै, खाँदैन गर्दैन गर्नु न।
नल्ली खाएर पनि तानेर पनि खाइदियो हो,
सलाद है क्लोजसँगले सर यसरी यस्तो लिनुहोस् कि स्टिक हो, एकदम कस्तो दामी आएको हेर्नुहोस् त्यही
मैले पनि मजाले खाएँ, तपाईँले भक्कु हालिदिन्छ।
हो। अब यसलाई ल टक्क सलादलाई हेर्नु न, यस्तो गरेर नि क्लोजसँगले के हो, त्यहाँदेखि टट्ट यता लिएर यो
अब यो ब्यालेन्स मिलाउनु मात्रै यही हो मेरो। होइन भने त अहिले 10 रुपियाँ करेला किन्छु होइन, साँच्चै खानु
चपाउँदै
है। मैले चाहिँ सोचेको थिएँ कि यति साह्रो ननभेज छ आज, यो करेला चाहिँ उब्रिन्छ होला भनेको तुरेछ यो पनि है। दाल पऱ्यो यो, सरको खाली प्लेट हो यो
आइगयो सुनितको।
होइन। चिकन कसले चाहिँ न आज किन चाहिँ चिकन नछोको?
नेटवर्क छिटो पक्रिँदो रहेछ है।
यो चाहिँ दुईपल्ट आयो यो, अन्त यो त ढक्क नै खोलिएन अन्त।
म मात्रै हो चिकन खाने।
लु
कहाँ सनिमले खायो?
के सलिम सरले मात्रै खोलियो, ढक्कनहरू कसले खोलेको छैन। पापड त पापड पनि तपाईँ होला फेरि। लु है साथीभाइहरू, म पनि अब खाना खान्छु है। तपाईँहरू फेरि
ल हुन्छ, धन्यवाद सर। नखानु तपाईँ
होइन, फेरि नयाँ मान्छेहरू जोडियो कि त्यसले गर्दाखेरि क्या
अहिले ग्रेभी खानु, फेरि अन्त टोइलेट गएको गएको गर्नु तपाईँ चिसोमा क्या।
अति खै एकछिन है,
ओ भात खाऊ न छिटो, अहिले गीत गाउनु सक्दैन फेरि।
उहाँले मरुन्जेल बयर खान्छ, त्यसो पनि गीत गाउनु सक्दैन।
एकछिन यहाँ एकजना स्पेसल मान्छेले कमेन्ट लेखेर चाहिँ म पढेर सुनाउँछु ल।
ल भन्नु को
राम्रो लाग्यो सबैको सँगै सँगै देखेर, सबैलाई नमस्ते भनिदिनुहोस्।
पहिला कसले लेखेको नाम त पढ्दिनँ नि त, यस्तो भाइले यस्तो भन्नु सक्नु भने
जीवन दा के हो, जीवन दा ने राम्रो हुनु भएछ the health भनेर।
नेपाली तिमी त्यति पढ्नु सक्दैन हौ।
यो कसले लेखेको होला लु गेस गर्नुहोस्, कतिको रहेछ भयङ्कर लु गेस।
रवि भाइ, रवि भाइ
भएन, एक भयो। तपाईँ नाम नभन्नुहोस्, नाम नभन्नुहोस् है, नाम नभन्नुहोस् है।
उहाँको वेलविसर धेरै छ, कहाँ भन्नु, मन दुख हुन्छ नि एक एउटा नाम लियो।
एक भयो। अझै सर
जो जीवन सरकारले ह्यान्डसम नि हो, हाम्रो हिरो जस्तो भएको छ अन्त हेर्नु
लु स्पेसली यो मेसेज तपाईँलाई लेखेको छ लु।
बेला बेलामा फुस्किन्छ र त फेरि।
विनोद गुरुङले होला हौ।
लु लु लु
उसले डाका भन्छ हौ। खाना खानु पनि सकिँदैछ हौ।
होइन होइन एकचोटि लु पहिला भनिहाल्नु नाम, अन्त होइन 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 नाम गरिदिनुहोस् लु, तपाईँ कतिको चाहिँ रहेछ लु भन्नुहोस् नाम।
म अहिले तपाईँको एकछिन लगइन गरेर हेर्छु।
एबाट आउँछ है, हिन्ट्स पनि दिइरहेको छु मैले, एबाट आउने हिन्ट्स पनि दिइरहेको
लु ला भन्दै ल लु छिटो छिटो लु छिटो सर। होइन सरलाई थाहा छैन, सर जति
ए अब लु लु दा, यो चाहिँ एबाट आउँछ, एबाट आउने
ए त्यतिकै
सरले अघि नै बुझिसक्यो कि
एबाट आयो भने अन्तरै होला नि अन्त।
थाहा भएन नि जीवनदालाई
थाहा भयो। लु भनिदिनुहोस् सर को होला लु नाममा चाहिँ thank you भनिदिनुहोस्,
होइन सक्दैन भन्नु।
धन्यवाद।
नाम लिएर, नाम लिएर।
जो पनि हुनुहुन्छ धन्यवाद। अहिले बादमा रिप्लाई गर्छु।
लु
एबाट आयो भने अन्तरै होला हौ।
राम्रो लाग्यो सबै, धन्यवाद सर।
खै एकदिन तपाईँको म कन्टिन्यू गरिदिन्छु कि।
लु
छु। तपाईँ पनि खानुहोस् त, तपाईँ चिसो भयो।
लु बोलिदिनुहोस् है।
धन्यवाद, तपाईँहरू अहिलेसम्म 3जना जोडिरहनु भएको रहेछ। यहाँ त 3जना देखिरहेको छ हो।
कस्तो सुरुमै
मैले त अहिले फिलहाल जस्तो थियो क्या, मैले त फ्याक्ट भनिदिएको कुरो है। हामी आफू त लाटो मान्छे, लपन चपन जानिँदैन, स्ट्रेट कुरो गर्ने हो।
अरे मनमा लागेको कुरो जे खाँदा नि हुन्छ हौ सर।
होइन हौ, त्यो उयो हुँदैन, के अरे जे पनि हुन्छ, अल ओभर खाँदा म सबै कुरो खान्छु। उड्नेमा हावाजहाज र बस्नेमा उयो के अरे बिरा बाइक सबै खान्छु।
यति आफ्नो जिउलाई सम्झेर भने चाहिँ खाऊ।
तर एउटै कुरो दादा सुरेश दा यहाँ हेर्नु त, अब हामी सबैले खाइसक्यो होइन, भर्खर सुरु गर्दैछ उहाँले।
के अब तेरो त्यो हातमा तैँले थाहा पाइस् नि जम्मा ऊ त्यो चिसो
त्यो पनि खान्थ्यो खान्थ्यो भन्नु त अहिले।
उपल्लोपट्टि गएर के अरे दुईटा पार्लेजी र एक गिलास मजगे।
त्यस्तोमा झरिसकेको थियो सर, किन ढिलो गर्नुभएको?
त्यस्तो त नभन्नु न।
खानै सकेपछि के
डल्ले
के हो यो?
गर्नु अन्त? खाँदैन।
त्यो कुच्चे खोर्सानी के हो अनि?
डल्ले खोर्सानी फ्राई गरिदिएको भाउजूले।
ए फ्राई, वाह, पिरो कम हुन्छ फ्राईमा होइन सर?
फ्राई दामी छ, दामी दामी।
बुढो अलिकति भाइलाई खाना हालिदिनु त तातो।
होइन, मलाई भयो भाउजू।
अब अहिले अहिले
अहिले हाल हाल, अहिले खुट्टै खान्छ, पछाडिबाट त्यही डन्डा हालिदिन्छ।
एक होइन एकपल्ट हाम्रो गाउँमा याद छ
खानु नि सर, के भएको हौ?
अलिकति हुन्छ हुन्छ, भयो भयो, खान सक्दिनँ नि अघि टक्कै खाइहालेँ।
तर लिभर कमजोर हुनेहरूले खानु सक्दैन रहेछ भाउजू, मैले चाहिँ याद गरेको कि।
मैले त्यही त अचार मचार नखानु भनेर।
मेरो पनि लिभर कमजोरै छ।
सुरुमा आउँदैछ त्यहाँ के हेरिदिएछ।
मलाई जाऊ उता
हाम्रो यहाँ बङ्गाली बन्धुलाई पनि देखाउँ।
बङ्गाली
के बन्धु खाँदा ভালো আছে?
त्यो भन्नुहोस् न हौ, बाबा के भन्नुहुन्छ?
जान्दैन।
पेम्बा याद आयो नि त मलाई त्यो उयो क्या।
नानी त हातमुख धोएर आऊ,
के दादा,
धन्यवाद।
दाँतहरू उयो ब्रस यहाँ
यो अहिले
यहाँ एकदम इन्टेलिजेन्ट भनेको चाहिँ अब ज्ञानी इन्टेलिजेन्ट है, जे भयो।
कति दिन भयो यहाँ ब्रस बसेको?
टाउको मात्रै खान्छ। मलाई त पुरा पुच्छर मन पर्यो, मैले त पुच्छरै खाइदिएँ हो कि हो। आम्बो, यहाँ हेर्नुहोस् त टाउको फ्राईमा चाहिँ यस्तो खानु मन लागेको थियो कि हात पनि लाउनु दिएन नि त मलाई आज।
ए भात खान नानी।
हो,
सर,
फिस
अब यो आजको दिनलाई चाहिँ यस्तो राम्रो तरिकाले भन्ने होइन, त्यो तपाईँको मात्रै त्यस्तो ट्यालेन्ट ल भनिदिनुहोस् त राम्रोसँग।
अब त्यो तपाईँले बोलेकोहरू सबै उयोमा हाल्नु के बरु ब्याकग्राउन्ड म्युजिक के एउटा।
अहिले खाना खाएर भन्यो भने चाहिँ सक्नु आँट्यो।
भन्दैछु यहाँ फेरि के छ सर?
कन्कनी जस्तो भएर
के भन्छ भनेर केही नहाल्नु, त्यो म्युजिक हाल्नु, म्युट गर्नु
बाबा
बोलाएको सुन्दैन, आउँदैछ के गर्नु?
एकदम भोइसलाई चाहिँ।
बाबा फोन गर्नु दिएको पढाउलाई।
हौ
ल यता अभि भाइ,
अघि बोलाउँदैछ त
यहाँ पनि यस्तो।
ऊ लाइटमा
गिटार छेउमा न गिटारमा।
सेवारो सेवानी पो भन्नुहुन्छ हामी त, सेवारो ए त सेवारो भन्नु।
ए हामी सेवार्ने हो भाउजू, राई लिम्बूको त
तपाईँ सुब्बा होइन क्या? सुब्बाको त सेवारो पो त हौ।
अनि
सेवार हो, तपाईँले सेवार्ने भन्नु, सेवार्ने हो सेवार्ने
सेवानी त अब यता राईहरू
ठिकै।
नमस्कार।
होइन सर? मलाई सबै कुरो हेर्नु मलाई एकदमै दुःख लाग्यो, के भन्नु त? भन्नु न, अब सोध्नु न, किन भनेर सोध्नु न।
सोध्दिनँ, तपाईँले अर्कै भन्दा के भन्नु भने
ल होइन, सबैभन्दा दुःख लाग्यो नि त आज मलाई।
होस्, भन्दैन, सोध्दिनँ।
उहाँकोमा स्टारहरूलाई पठाइदिनु न आफैकोबाट, त्यहाँबाट ट्याप गरेर।
सुनित सरलाई मैले स्टार्ट दिएँ 100वटा,
के भयो?
त्यही तारा आउँछ नि कमेन्टमा।
ए
अस्ति मैले उहाँलाई दिँदा दिँदा रिसाएर ब्लग गर्छु त बजियालाई भनेर,
यो जस्तो कन्जुस त कोही छैन नि भिडियो बनाउने।
हो हो, तर त्यो चाहिँ हो।
तर मैले लाइफमै उहाँलाई स्टार्ट दिएको थिएँ, सलिम भाइ ड्युटी गइनस् भनेर बिस्तारै सोधेँ नै उहाँलाई। लाइफमै दिएको नि त मैले स्टार कि।
दिन्छ यसले त दिन्छ।
यहाँ छ प्रुफ, अब खोलेर देखाइदिउँ, यहीँ छ।
देखा
को कोलाई देख्छु स्टार?
मलाई पनि थाहा थिएन सुरुमा होइन, अन्त 100 रुपियाँ जस्तै गएको थियो।
ए तपाईँले झन् 99वटा दिँदा के पनि भनेन भनेर क्या, एउटा त्यो
आएन बित्थाको हावा।
होइन अरे हौ,
100 रुपियाँ किनेर दिएँ कि केही भनेर भन्छ।
आएन, मैले पनि हेरेँ, मैले पनि लगइन गरिकन हेरेको।
ला ला सर के भयो त्यो स्टार चाहिँ?
उल्टा दिइपठा होला मलाई भन्छ।
सुदेश सरको नाममा चाहिँ अरूलाई दिइ पठाएन के?
होइन,
जसले स्टार दिन्छ नि फेसबुकमै स्टार दिएको त पछाडि जस्तै आजसम्म होइन, भोलि बिहान त्यो स्टार सेन्टरलाई चाहिँ के अरे thank you दिनुपर्छ।
Thank you thank you भन्ने।
अन्त त्यो thank you सधैँ भोलि हेर्नु
होइन मैले दिएको हो किन नु नढाँटी भन, मैले दिएको छु कि छुइनँ नढाँटी भन न त।
सलिमको आएको छ, दिएको छ, दिएको छ, सलिमले दिएको छ।
हेर्नुपर्छ।
हेर्नुपर्छ तर पठाएको छु कि पठाएको छुइनँ लाइफमा हो त्यस्तो भन्छ।
मैले
अबदेखि दिन्छु म फेरि पकाइ दाजुलाई चाहिँ किनी किनी स्टार पठाइदिनु कि दिएको छ कि छैन भोलि हेर्छु भन्दैछ।
एउटा स्टार दिएको छ हौ।
हेर त बिग भनेको तिमी एक चम्ची खाऊ कि एक बोतल खाऊ, लाग्नु चाहिँ त्यति नै लाग्छ नि त। स्टार भनेको पनि त्यो हो नि त, एउटा दिन तिमीलाई यत्रो मान्छेले हेरेर एउटा देख्छेन भने मैले त दिइरहेको छु त हौ।
हाम्रो ग्रुपको हो साथीहरू चाहिँ यस्तो छ, यस्तो कन्जुसहरू छ कि कसैलाई स्टारको पैसा पठाए हाल्दैन भन्यो भने आज बिचमा गायब गरिदिन्छ।
मलाई भनेको होइन, तपाईँको पनि अब हिसाब गर्नुपर्ने रहेछ अब।
कसलाई दियो अरे स्टार तिम्रो?
यताको स्टार चाहिँ नि मैले दिएको हो 300को स्टार चाहिँ जीवन भाइलाई हालिदिएको होइन पैसा, जीवन भाइले चाहिँ स्टार चाहिँ यता सप्लाएको।
मैले पनि दिएको होइन,
ए यताको लाइफमा पुगेको।
किसिम नभन न।
त्यही त अरे, यो चाहिँ हदै भयो फेरि।
मैले तपाईँलाई स्टार बेच्छु।
हिजो
नि यहाँ स्टार बेच्ने जस्तो बनाइदियो त मलाई त होलसेलमा।
स्टार चाहिँ यहाँ सरले बेच्नुहुन्छ, कसलाई चाहिन्छ हो, अरूबाट पुटुलेको चाहिँ यहाँ सरले लिन्छ है। मेरो स्टार चाहिँ यहाँ सरलाई बेचेको हो भने कतिमा हुन्छ? जोस् मजा आयो आज।
अब तपाईँ यहाँ छ हो, सुनिल सरको पनि सब्सक्राइब गर्नु, उहाँको पनि सब्सक्राइब गर्नु। अहिले बसेर 89 89 भइहाल्यो, 20-20वटा स्टार 200 रुपियाँ पनि निस्किहाल्यो। सब्सक्राइब क्या गरेको छ हौ अहिलेको? एकछिन रुक्नु न, हात धोइहाल्छु म त्यहाँबाट भन्नु।
सपोर्ट चाहिँ त्यता हो नि त खास चाहिँ।
यो चाहिँ अहिले गरेको चाहिँ कन्टेन्ट होइन नि, यो चाहिँ नेचुरल हो नि। फेरि नेचुरल हो, जे हो त्यो हो कि हामी कसैले घरबाट आएर पेपरमा लेखेर यो बोल्छौँ भनेर आएको होइन।
यो कन्टेन्ट बनाएको यसको पनि उयो छ।
सर एउटा तपाईँलाई एउटा कुरो चाहिँ सुदेश दालाई एउटा कुरो मजाले सोध्नु मन लाग्यो कि बा तपाईँलाई हामी स्टार पठाउँछु होइन, सब्सक्राइब गरिदिन्छु, तपाईँको भोलि पर्सि अहिले नै नहोला होइन, भोलि दिनमा आम्दानी राम्रो होला, तर तपाईँले के सोच्नु भएको छ? आफ्नो परिवारलाई सोच्नु भएको छ या घर बनाउनु सोच्नु भएको छ?
म चाहिँ यस्तो हो, सिधै भनिदिन्छु होइन,
यो होइन हुन्छ नि होइन हौ। सपोज हामी त एउटा सानोतिनो होइन, तपाईँ अब म पनि छु त्यो प्लेटफर्ममा, तर मैले त्यो गर्नु सकेको छुइनँ। एकछिन सर आउँछ तपाईँको पालि, तर दादा अहिले फिलहालमा चाहिँ अहिले दादा छ नि त होइन, भोलिको दिनमा तपाईँले त्यस्तै प्रोफेसनल भइहाल्नु भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन सरले भनेको राम्रो होइन क्या, सरले भनेको राम्रो होइन कि
म चाहिँ त्यो पैसाले चाहिँ यस्तो गर्छु, जहाँ जहाँ चाहिँ गरिब गरिब दुखी हुन्छ त्यहाँनिर हेल्प गर्छु।
होइन। अस्ति भनेको थिएँ कि उहाँले,
जो बिमारीहरू हुन्छ, जस्तै उहाँबाट पैसा नपुगेर या बेङ्गलोरमा फिट्टी फिट्टी परिरहेकोहरू हुन्छ, उहाँहरूलाई चाहिँ हेल्प गरेर जो घरमा जाने पैसा धरे पनि हुँदैन, मुसिबत हुन्छ, उहाँहरूको लागि सहयोगको लागि। मेरो यो चाहिँ पैसा मेरो लागि हो भनेर मैले यो मोनिटाइजेसन गरेकै होइन। मेरोमा जति मान्छेले सहयोग गर्छ होइन, मेरो साथी फ्रेन्ड्सहरूले मलाई जति सहयोग गर्छ, म त्यो पैसा म त्यो गरिब दुखीलाई नै सहयोगको लागि चाहिँ म यो प्लेटफर्ममा।
यही नै भन्नु तपाईँहरूलाई एकदमै ठुलो कुरो होइन, कसैले सोचेको हुँदैन म पैसा कमाएर घर बनाउँछु होइन, यो गर्छु त्यो।
मलाई घर सर्ने केही जरुरत छैन, मेरो घर बनाइसकेको मैले, हामीलाई केही दुःख छैन, हाम्रो घर त सबै छ। तर जसको घरहरू छैन त्यो घरहरूलाई बरु 5,000 आयो नि 10,000 आयो नि त्यो हेल्प गरिन्छ।
टिस्टाबाट सस्तो खाले लिएर हो कि?
अन्त अस्ति मैले त्यही भने नि त होइन, सेम प्रश्न मलाई गरेको थियो नि त होइन।
सर लु तपाईँ एकदमै युट्युबमा तपाईँको मोनिटाइजेसन भएको छैन, वाच आवरहरू पुगेको छैन, तपाईँले ट्राई दिइराख्नु भएको छ। अहिले फिलहाल फेसबुकमा पनि एकदमै आउनु भएको छ है।
अनि अस्ति
तपाईँको सो इच्छा चाहिँ के छ भोलिको दिनमा? तपाईँको पनि त पारिवारिक अब केही होला होइन, अब आर्थिक परिस्थिति भनेको सबैलाई चाहिएकै हुन्छ, तपाईँको चाहिँ के छ सोचाइहरू?
कहाँ
होइन, खास चाहिँ के हो भने चाहिँ है, म यो सोसियल मिडियामा अहिले एक्टिभ हुनुको कारण चाहिँ के हो भने होइन, अभियसली अब
स्टारै हो।
स्टार हेर्नु न, स्टार अरे
सोसियल मिडिया पनि एउटा पैसा कमिन्छ, कमाउनु सक्छ भन्ने पनि एउटा चाहिँ धारणा छ मान्छेको होइन,
खै नि हाम्रो भइहाल्छ नि।
हम कन्टिन्यू खान्छ है।
कमाइ पनि रहेको छ मान्छेले है।
यो त खाँदैन, यो त मसला
लु
खासै मलाई सोसियल मिडियामा चाहिँ कहाँदेखि चाहिँ मैले आउन थालेको भने चाहिँ होइन, जब मेरो बाबा बितेर गयो नि होइन, बितेर जाँदा चाहिँ सायदै मेरो बाबाको मलामीमा बेसी मान्छे थिएन, धेरै कम्ती थियो।
हजुर
मलाई एकदमै अफसोस लाग्यो क्या
होइन, त्यो टाइममा अलिकति उयो
त्यो टाइममा अलग्गै थियो।
होइन, मलाई त्यस्तो लाग्यो एकदमै, मलाई अलिकति चित्त पनि दुख्यो होइन,
कोरोनाको उयो थियो नि त सर।
हेर्नु नि माथिबाटै आउँछ, एउटा नजाने एउटा खानु।
किनकि मेरो जन्मदिन र मर्दाखेरि होइन थोरै मान्छे थियौँ, त्यसले गर्दाखेरि मलाई चाहिँ एक त फेरि अहिले के भन्छ मेरो बाबा
होइन, एकछिन तपाईँ होइन,
हेर्नु
हामी त थियौँ नि है सर, राति आएको थियौँ है।
बितेर गयो, तर अहिले मैले मेरो बाबालाई याद गर्नको लागि एउटा सानो भिडियो पनि मैले भेट्दिनँ क्या,
भन न, म आज सुनिल सर गयो, सुनिल
पास गरेन सबै, पास गरेन यता।
एउटा भिडियो पनि भेट्दिनँ भएको,
सरको आन्द्रा टालेकै रहेछ।
होइन, छोडिदिनु न त्यहाँ के भन्ने नानीहरू के
एउटा सानो भिडियो त
ए
गर्ने
सानो भिडियो पनि भेटेको हुने नि मेरो बाबाको भनेर क्या, जहाँ चाहिँ आफूलाई जिउँदो छ जस्तो महसुस
हेर्नु त एकछिन तपाईँ
आज सुनिल सरको आन्द्रा टालेकै रहेछ।
हुन्छ नि। अब फोटो त हुन्छ नि, अब फोटोमा त्यो उयो हुँदैन, त्यो फिलिङ्स हुँदैन क्या।
यी होस् न यो नानी त्यतै राख, उयो राखेको
त्यसले गर्दा चाहिँ म चाहिँ अहिले किनकि हाम्रो कसैको पनि छोराछोरीले बाउ आमाको लागि सोचिदिँदैन जस्तो क्या,
यो यता आइहाल त।
होइन सर, यो कुरो तपाईँको त्यो पर्सनल्ली भएको कि तपाईँलाई मैले एक्चुअल भन्नु खोजेको चाहिँ के हो, यो जति पनि अहिले सोसियल सुन्नु न मेरो कुरो होइन, तपाईँको त्यो किनभने तपाईँको जति बेला बाबा बित्नु भएको थियो होइन, त्यो टाइममा अलिकति परिस्थितिहरू पनि अप्ठ्यारै थियो
होइन म त्यही आउँदैछु।
मान्छे त्यति चिनाजाना
कोरोना टाइममा होइन। चिना रिलेसन पहिला सुनि सर बाबा हुँदैदेखि हामीले पनि रिलेसन त पाएको, तर अलिकति के अप्ठ्यारो थियो भने त्यो बेलामा अलिकति स्ट्रिक्ट थियो कोरोनाको उयोले गर्दा
तर सुनितको जब बाबा खस्यो त्यति बेला चाहिँ हाम्रो चाहिँ चिनाजाना थिएन नि,
त्यति थोरै कम्ती
अब चिना
होइन।
हामी त राति
जान्दैन।
अहिलेको जति होइन चिना जाना थियो कि दादा, तर अहिलेको जति क्लोजली थिएन।
थिएन।
ठिकै छ होइन सर, यो कुराहरू
होइन, त्यही भएर पनि मैले त्यही पोइन्ट लिएर आउँदैछु होइन।
सुन्नु न, एउटा मेन
सचेत एक्टिभ
हँ?
पोइन्ट होइन, तपाईँलाई मैले क्वेसन गर्नुको मेन पोइन्ट चाहिँ के छ
एक्टिभ अनुसार थियो नि त त्यो।
हामी त खतरा एक्टिभ छ नि।
भनेपछि अहिलेको जति पनि मान्छेहरू होइन, जति पनि यो सोसल प्लेटफर्ममा आएको छ, किनभने सबैले नै सोचेको हुन्छ एउटा मेरो पनि अलिकति भए पनि अर्निङ होस् होइन, किनभने कसैले स्टार पठाउँछ, कसैले सब्सक्राइब गरिदिएको हुन्छ, कसैले सेयर गरिदिएको हुन्छ तपाईँको भ्युज बढ्यो भनेर, बढोस् भनेर।
हजुर हजुर।
यो मेन एउटा अहिलेको उद्देश्य चाहिँ के छ भने तपाईँले जति पनि यो सोच्नु भएको थियो नि, जस्तो अहिले फेसबुकमा लाइभ हुनुहुन्छ, तपाईँले युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, तपाईँको मेन उद्देश्य चाहिँ के छ भने मेरो पनि एउटा मोनिटाइजेसन होस् होइन, मेरो पनि अर्निङ होस्। तर त्यो अर्निङ जब तपाईँको भएपछि होइन, सबै कुरो भएपछि तपाईँको जबदेखि अहिले फिलहाल नहोला, तर भविष्यमा कुनै न कुनै दिन त अवश्य हुन्छ होइन।
हजुर हजुर
तर त्यसको त्यो अर्निङ भएपछि तपाईँले के चाहिँ सोच्नु भएको छ होइन, त्यसको विषयमा चाहिँ तपाईँलाई हल्का अलिकति बताइदिनु।
हजुर, त्यही विषयमा होइन। अब योभन्दा अगाडि सेम टु सेम क्वेसन तपाईँले हाम्रो सुदेश सरलाई गर्नुभयो होइन। सुदेश सरको उहाँको एकदमै ठुलो मन, विचार राम्रो, उहाँले जति कमाउँछु म सबै नै म मतलब असहाय व्यक्तिहरूलाई जसलाई जरुरत परेछ जति पनि कमाउँछु त्यो उहाँलाई म डोनेसन गर्छु भन्ने उहाँले विचार राख्नुभयो होइन। सेम क्वेसन मलाई पनि गर्नु भएन। अब सायदै सुरेश सर र मेरो सायदै उहाँको जति मेरो मन ठुलो छैन होला होइन। त्यसै कारण चाहिँ अब किनकि म पनि अलिकति भागदौड गर्छु, यताउता जान्छु, मेरो पनि मिहिनेत परेको हुन्छ होइन। त्यसले गर्दा मैले चाहिँ त्यही भन्छु कि म सायदै पुरा त केही कन्ट्रिब्युसन गर्न सक्दिनँ, सायद म 50% चाहिँ गर्छु होला भन्ने चाहिँ मेरो त्यही हो। किनकि म पहिलाबाट म ठुलो बोल्दिनँ होइन, म त सिधै कुरो हो, म तपाईँहरूलाई
ठुलो
होइन नि,
कन्टेन्ट नेचुरली दिने
बोल्यो।
यो त आएपछि मात्रै हुन्छ नि त, आएर बोलिराख्नु
कोसिस गर्छु होइन।
भर्खर त $14 हुँदैछ।
छैन।
होइन, यो मैले सुदेश सरले बढी बोल्यो भनेर भनेको होइन, उहाँको आफ्नो विचार हो, उहाँ स्वतन्त्र छ, उहाँले गर्न सक्नुहुन्छ होइन।
होइन हौ,
तर मेरो विचार चाहिँ त्यो हो होइन,
यता त नेता पोलिसी हो, यता चाहिँ डाइरेक्ट पोलिसी हो नि त।
सिधै हो।
आफ्नो आफ्नो पोलिसी अलग अलग हुन्छ नि त, सोच अलग
म त्यो
होइन, मलाई त यो यसमा त केही पनि लाग्दैन।
हुन्छ।
होइन। अब त
कति चाहिँ आउँछ हौ
सरी एकछिन म तपाईँहरूपट्टि पनि आउँदैछु कि अलिकति इन्टरभ्यूलाई कन्टिन्यू राख्दै हाम्रो सुनिल सरलापट्टि ध्यान दिउँ होला, किनभने हाम्रो यहाँ आउँदैछ सर, तपाईँहरूको पनि पालि आउँछ नि, किनभने सबैजना अहिले किनभने सोसियल मिडियामा अहिले सबैजनाले आफ्नो प्रोफाइललाई उयो नै गरेर बसेको छ, किनभने पहिलाको जस्तो लक गरेर होइन, किनभने सबैले अहिले
हजुर हजुर
नर्डले
फेसबुकलाई उयो गरेको छ, पेजमै कन्भर्ट गरेको हुन्छ होइन।
के भएको? कल गर्दिनँ न, 400 अर्डर हेर्नु।
प्रायः तपाईँले मात्र होइन, एटलिस्ट मैले पनि कन्भर्ट गरेको छु, किनभने मेरो पनि भोलिको दिनमा अलिकति होस् न हौ इन्कम सोर्स होइन, कति काम खाली गर्नु, मेरो यो म सोसियल फिल्डमा आएपछि होइन, मिडियामा हालेपछि मेरो पनि दुई पैसा अर्निङ भयो भने मैले पनि केही गर्छु भन्ने म
त्यही त अहिले
हजुर
आफ्नो आफ्नो सोचाइ हुन्छ नि त।
हामीले त मान्छेलाई प्याच प्याच भनेर होला कि मनै पराउँदैन हामीलाई त, सत्य कुरा गर्छु नि।
त्यही हो होइन। मैले त मेरो सिधै कुरो सोझो मान्छे हो होइन।
तपाईँले अब त्यो फेसबुकमा गरिहाल्नुहुन्छ कि बनाउनु भयो भने चाहिँ मजाले त्यो अर्डर हेरेको छैन हौ भाइ, के हो तिमीहरू मर
अब हाम्रोमा एउटा त सोसियल फिल्डमा हिँडेर होला एउटा सहयोग कसैलाई सहयोग गर्नुपर्छ भने एउटा भित्रबाट भावना हुँदो रहेछ क्या हो, आफ्नोमा होस् नहोस्, अहिले नहुँदा पनि गरि नै रहेको छौँ।
छिटो बनाऊ, यहाँ कल आउँदैछ मलाई।
यदि हामीले तपाईँले भनेको अनुसार नै हामी यदि पनि कुनै पनि युट्युबबाट फेसबुकबाट त्यति नै हामीले राम्रो एउटा कमाउने एउटा जरिया बन्यो भने, इन्कम अर्निङ भयो भने सिधै कुरो म ठुलो बोल्नु चाहन्न, त्यसको म 50% चाहिँ म कुनै
अर्निङ।
त्यहाँको साथीहरूलाई मिठाई दियो, 45को मिठाई।
पनि जस्तो तपाईँको एउटा गोर्खा एकता समाज छ होइन, तपाईँको एउटा समाज पनि गर्नुहुन्छ, त्यसमा पनि तपाईँलाई होइन यदि मेरो इन फ्युचर त्यस्तो भयो भने तपाईँहरूको समाज पनि के सहयोग गर्नु पर्यो भने सिधै कुरो म 50% चाहिँ गर्न सक्छु भन्ने चाहिँ मेरो विचार छ।
उयो अहिले बाबु जाने बेलामा उयो गर्छ।
म त्यो त्यति नै मेरो क्लियर छ विचार चाहिँ मेरो।
ल हुन्छ, धन्यवाद तपाईँलाई होइन, तपाईँले एकदमै राम्रो विचारहरू राखिदिनु भयो। मलाई एकदमै तपाईँलाई उयो लागेको चाहिँ हामीले हेर्नुहोस् सबैजनाले खाना खाइसकेर पनि तपाईँले लास्टमा खानुभयो, हेर्नुहोस् मैले बिचमै तपाईँलाई रोकिदिएँ, अलिकति भात चाहिँ थपेर खानुहोस् होला सर होइन।
ए मेरोमा चाहिँ केही छैन
र आज त्यसै विषयमा हाम्रो सुनित सरको यहाँनिर एकदमै फेसबुक लाइभमा हाम्रो यहाँनिर हाम्रो जीवन प्रधान दापट्टि जानु चाहिए म है, उहाँले चाहिँ एकदम स्टारको उयो गरिदिनुहुन्छ है, कसैलाई पनि स्टारहरू चाहियो भने उहाँलाई पैसा पठायो भने उहाँले ड्याङ्की ड्याङ स्टार हालिदिनुहुन्छ, अरू त
के गर्नु? ए
1 किलो माछा खायो।
सिधै होइन हौ।
उहाँ चाहिँ हुनुहुन्छ स्टार ब्याङ्क।
तर उहाँलाई फेरि ब्याङ्कमा पहिला रिजर्भ चाहिँ हामीले गरिदिनु पर्यो। सिधै छ अब कुरो होइन, ढाँट्ने छल्ने कुरो छैन, लाइभ हो, हो कि त? दा तपाईँलाई के कस्तो लाग्छ हाम्रो साथीभाइले अहिलेसम्म होइन, कतिजनाले ट्राई गरिरहेको छ, इभन मैले पनि ढाँट्ने कुरा होइन, मैले पनि मेरो फेसबुकलाई चाहिँ अब मैले पनि पेजै बनाएको छु होइन, तर अब मेरो चाहिँ हुँदैन किनभने म कन्टिन्यू त्यसलाई दिँदिनँ।
के कस्तो छ दादा अहिलेको जति पनि यो सोसियल मिडिया सोसियल फिल्डमा जीवन दा सोसियल फिल्डमा आउन चाहनेहरूलाई होइन, सबैले सोच्छ नि, एटलिस्ट इभन मैले पनि सोचेको छु नि होइन, मेरो पनि अर्निङ होस् भन्ने, तर म त्यति साह्रो त्यसमा उयो चाहिँ डिपली गएको छुइनँ।
तिमी यसमा बस न।
यसमा चाहिँ के कस्तो गर्नुपर्छ? अब तपाईँ एउटा आइटीको ज्ञान भएको पनि मान्छे होइन, तपाईँले अलिकति केही दुई शब्द यहाँ राखिदिनुहुन्छ कि?
ओके, स्टार ब्याङ्क अरे।
स्टार्ट
त स्टार ब्याङ्कलाई चाहिँ रिचार्ज चाहिँ हामीले गर्नु पर्यो पहिला। तर
त्यहाँनिर फेरि
फोनदेखि लिएर सबैमा त फेरि
अन्त के पो भन्छ, राम्रो कुरा सोध्नुभयो, अब सिरियसमै जवाब पनि दिन्छु ल म यसको चाहिँ। सर्वप्रथम चाहिँ सोसियल मिडिया जे छ त्यसलाई चाहिँ हामीले बुझौँ, सोसियल मिडिया के हो होइन। सोसियल मिडिया चाहिँ बेसिकली पहिला अब जब मोबाइलको जमाना थिएन, नेटवर्कको जमाना थिएन, त्यति बेला गाउँघरमा हामीले मिलेर सानसानो नानीहरू, हामी सानो हुँदाखेरि हामी लुकीचोरी खेल्थ्यौँ होइन, गुली डन्डा खेल्थ्यौँ, लक्कु खेल्थ्यौँ। त्यस्तै तरिकाले हामी गाउँ गाउँको कोही बेला फुटबल कम्पिटिसन हुन्थ्यो, कोही बेला भलिबल हुन्थ्यो होला, खोखो खेल्थ्यौँ हामी, कबड्डी खेल्थ्यौँ। त्यति बेला हाम्रो सोसियल त्यो थियो। तर अब अहिले चाहिँ डिजिटलाइज भएर जब डिजिटल भयो र हरेक मेमोरीहरूलाई चाहिँ डिजिटली क्याप्चर गर्ने जुन चाहिँ प्रक्रिया भयो, त्यसलाई त्यहाँबाट चाहिँ हामी सोसियल मिडियामा आयौँ। र अब अहिले जुन यो मोनिटाइजेसनको कुरा छ होइन, मोनिटाइजेसनको लागि चाहिँ अब हुन त हाम्रो सुनित सरको उयसबाट लाइभमा जवाब दिँदैछु होला सायद म। हाम्रो सुनित सर, हाम्रो सुदेश सरहरू बनाउनुहुन्छ, उहाँहरूको एउटा मोडरेट, एउटा डिसेन्ट टाइपको मलाई लाग्छ कन्टेन्टहरू। तर सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भन्दा पैसा कमाउनु इजी छैन है। त्यसको लागि डिजिटलमा जस्तै अब मलाई पहिला त म यो क्लियरिफाई गरेको थिएँ, फेरि भन्दा के साह्रो ज्ञान दिएको आफूले किन नगरेको यो कुरा मलाई क्लियरिफाई गर्नु दिनुहोस् है।
होइन, सुन्नु न, एउटा कुरो होइन, तपाईँलाई हामी होइन साथीभाइ जोक जोक गर्दैमा it's a not a joke यो चाहिँ होइन, किनभने तपाईँकोमा भएको ज्ञानलाई चाहिँ अब हामी होइन सेयर गर्दैछु होइन, किनभने तपाईँलाई एउटा सोसियल प्लेटफर्मको विषयमा मैले अघि नै भने नि, म पनि एउटा मेरो पनि फेसबुक छ नि होइन सर, त्यो फेसबुकलाई मैले फेसबुकलाई नै पेजमा कन्भर्ट गरेको छु, किनभने भोलिको दिनमा मेरो पनि होस् न हौ भन्ने त अब मलाई पनि मेरो पनि हुन्छ कि अर्निङ भन्ने अब आशै हुन्छ नि त सबैलाई होइन।
जस्तै हिजोको कुरालाई पनि
यही विषयलाई चाहिँ मैले सानो गरेर, किनभने उहाँलाई चाहिँ अब डिजिटल कुरोमा एकदमै होइन
लोभीहरूले त सक्दैन हौ,
सर
सक्दिनँ त दा, हामी त्यो उयो गर्नु सक्दिनँ तपाईँहरू जस्तो
सक्दैन, फेरि पैसा हाल्नुपर्छ अन्त।
सर तपाईँले भन्नुभयो नि होइन, उहाँले त्यो यसमा सोसियल मिडियामा त्यति होइन, त्यो हिजोको कुरालाई पनि एड गर्नुहोस् कि
होइन। उहाँलाई अलिकति मैले भन्नु खोजेको सर,
होइन, म उयो भन्छु, सुन
जस्तै
हिजो सिजो
न,
होइन त्यो जुन चाहिँ
छैन कि होइन, मैले दादालाई क्वेसन गर्नुको एक्ज्याक्ट मेन कारण चाहिँ के भन्नु, उहाँलाई IT फिल्डदेखि लिएर अलिकति उहाँ चाहिँ एआईको पनि अलिकति अहिले ज्ञान एआईको
त्यो म आउँदैछु, त्यसमै आउँदैछु ल, सुन न।
त्यो हिजोको बहिनीहरूले पनि उहाँलाई धेरै धन्यवाद भन्नु न, जुन चाहिँ
सबभन्दा फर्स्ट मैले भन्नु खोजेको चाहिँ ज्ञान दिनुभन्दा अगाडि है, थुप्रैले मलाई क्वेसन गर्छ, तपाईँलाई सब आइडिया छ, तपाईँले अरूलाई हेल्प गर्नुहुन्छ, कन्टेन्ट राम्रो लेख्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, इङ्ग्लिस राम्रो छ, नेपाली राम्रो छ होइन, तपाईँले आफूले चाहिँ किन नगरेको, तपाईँ चाहिँ किन मोनिटाइजमा नगएको, तपाईँले आफ्नो पेजहरू किन नबनाएको भनेर सोध्छ। त्यसको लागि मैले हाम्रो सुनित सरलाई, उहाँकैबाट आउँदैछ, हाम्रो सुदेश सर हुनुहुन्छ यहाँनिर है, हामी दाजुभाइहरू जस्तै छौँ होइन, घमण्ड गरेको भन्दिनँ, तर के भन्दाखेरि जब पनि हामीले एउटा मोनिटाइजेसनको लागि गर्छौँ, त्यसको लागि एउटा हामी जस्तो, हामी चाहिँ समाजसेवीहरू हो, हामी समाजको भलो चाहनेहरू हो। हाम्रो कन्टेन्ट चाहिँ कस्तो हुनुपर्छ भन्दा छप्री स्टाइलको कन्टेन्ट चाहिँ हाम्रो हुनु हुँदैन। त्यसले गर्दाखेरि म त्यो छप्री स्टाइलमा टाइम वेस्ट गर्नु भन्दाखेरि चाहिँ म सोसियली बरुभन्दा अरू को कसले के गर्दैछ त्यो गर्छु र त्यही कारण नबनाएको। र अब तपाईँको क्वेसनमा कि त्यसलाई मोनिटाइजेसन कसरी गर्ने, कस्तो गर्ने भन्दाखेरि मोनिटाइज गर्नुको लागि अब जस्तै हामीले के हुन्छ भन्दाखेरि फेसबुक र युट्युबको च्यालेन्ज हुँदैन, युट्युबको टार्गेट हुन्छ, फेसबुकको तपाईँको जुन चाहिँ हुन्छ फेसबुकको च्यालेन्जेस हुन्छ। अब त्यो च्यालेन्जेस तपाईँले एक हप्तामा कम्प्लिट गर्नु हो भने अर्को हप्ता त्यही च्यालेन्ज रिपिट भएर तपाईँ डिले हुन्छ, फरक त्यति मात्रै हो, केही हुँदैन होइन। तर अब जस्तै अब हामीले हेरौँ, म सुनित सरसँग कुरा गर्छु, हाम्रो सुदेश सरसँग कुरा गर्छु है, कसै अर्काको एउटा कन्टेन्ट लिएर फेसबुकमा राखेर त्यो कन्टेन्टको तपाईँ हेर्नु हावाको बित्थामा त्यो अब त्यो पापडलाई भचाएको पनि गरेर 3 लाख 4 लाख भ्यू आइरहेको हुन्छ है, 5000 6000 कन्टेन्ट भइरहेको हुन्छ होइन, तर उनीहरूले कमाइरहेको छ होइन, उनीहरूको कमाइ भइरहेको छ त्यहाँबाट। तर अब हामी चाहिँ त्यो प्रवृत्तिको छैनौँ, न हाम्रो सुनित सर हुनुहुन्छ न हाम्रो सुदेश सर हुनुहुन्छ होइन।
जति सक्दो र कन्टेन्ट हाल्ने ट्राई गरिन्छ। र यदि होइन पैसा मात्रै कमाउँछु भनेपछि अलिकति कपिराइटको कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। किनभने तपाईँले याद गर्नुहोस्, अहिले एउटा कन्टेन्ट जस्तै मुम्बईको एकजना कमेडियन छ वर्षा सोलङ्की भन्ने होइन, ऊ टप कन्टेन्ट हो, उसले केही गर्दैन, घरको एउटा हाउसवाइफ हो, छोरी छ, हस्बेन्ड छ, उसको साथी छ होइन। उसको पर भिडियोमा 2 मिलियनदेखि मुनि भ्यू हुँदैन वर्षा सोलङ्की भन्ने है। तर उसको नाममा डिफ्रेन्ट डिफ्रेन्ट पेज खोलेको छ र सबै पेजलाई त फेसबुकले पैसा दिँदैन नि त। That means उसको त्यो कन्टेन्ट अर्कोले चोरेर त्यो गर्नु सक्दैन। र यहाँनिर अब हामीले जब पनि कन्टेन्ट बनाउँछौँ त्यसलाई र राख्ने ट्राई गरौँ एक नम्बरमा। दुई नम्बरमा जस्तै सलिम भाइले सोधिहाल्नु भयो, मैले पनि पेज खोलेको छु, कसो गर्नु, पैसा कमाउनु हो भने हामीले कन्टेन्ट चोरी गरेर पनि गर्नु केही प्रब्लम छैन, सकिन्छ गर्नु, अन्टिल एन्ड अनलेस तपाईँलाई हिट नगरोस्। जस्तै तपाईँको युट्युबमा एउटा प्रोसेस हुन्छ, स्ट्राइक गरिदिन्छ होइन, युट्युबमा दुईपल्टदेखिको माथि स्ट्राइक भयो भने तपाईँको च्यानलै बन्द हुन्छ होइन। त्यो तरिकाले फेसबुकमा रेस्ट्रिक्सन छैन। र तपाईँहरूको जानकारीको लागि यो पनि याद राखिराख्नुहोस्, वर्ल्डभरिमा फेसबुक ब्यान गर्ने कन्ट्री भनेको नर्थ कोरिया बाहेक कुनै पनि छैन। किन भन्दाखेरि तपाईँको इलेक्सन क्याम्पेनदेखिको लिएर नाना थरीको बोलिरहेकोहरू गर्ने सोसियल मिडियाको पेज पनि फेसबुकै हो, जहाँ केही रेस्ट्रिक्सन लाग्दैन, अन्टिल एन्ड अनलेस कसैले रिपोर्ट गर्दैन। त्यसले गर्दाखेरि हग्ने पाद्नेहरूले पनि त्यो बनाउने कोसिस गरिरहेको हुन्छ। म त ज्यादा हेर्दिनँ पनि, आफ्नो मान्छेहरूको हेर्छु, प्रमोट गर्छु। यस कसैकोमा र ट्यालेन्टहरू हुन्छ उनीहरूलाई पनि प्रमोट गर्छु। रिल म पनि हेर्छु, तपाईँहरू जस्तो रिललाई स्क्रल गर्दै माथि गर्छु, तल गर्दै म स्क्रल गर्दै म हेर्छु, तर अननेसेसरीहरू हेर्दिनँ। र मोनिटाइजको चाहिँ I think त्यही हो मेरो मेन इम्पोर्टेन्ट कुरा। र अर्को कुरामा चाहिँ जब तपाईँहरूले मोनिटाइज हुँदाखेरि नअत्तालिनुहोस् होइन, नअत्तालिनुहोस् तपाईँहरूले मोनिटाइजको लागि कि मेरो त पैसै आएन, खै त यो 26,000 भ्यू भइसक्यो, 25,000, त्यसरी हुँदैन। तपाईँको भ्यू मात्रै भएर पनि हुँदैन, लाइक हुनु पर्यो, मान्छेले सब्सक्राइब गरिदिएको हुनु पर्यो, स्टार पठाएको हुनु पर्यो।
कति हो?
र त्यति बेला चाहिँ
तपाईँले पनि त्यति नै दिइसक्यो हुन्छ।
3000 छ होला।
तपाईँको जुन चाहिँ कन्टेन्ट हुन्छ, कन्टेन्टलाई तपाईँहरूले
तपाईँले नै गर्नुपर्छ नि।
बनाउँदिनँ म खालि यस्तो फोटो मात्रै हाल्छु, मलाई त यसमा इन्ट्रेस्टै छैन कि, गऱ्यो भने गर्छु किन है।
पहिला आफूले आफूले पनि भन्नुहोस्, मेरोमा सब्सक्राइब गरिदिनुहोस्, स्टार पठाइदिनुहोस्, ताकि मेरो यो जुन मेहनत छ, मेहनतको लागि म कन्टिन्यू गरेर राखौँ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ गरिदिनुहोस्।
यसमा नि मेरोमा पनि सोसियल पनि छ नि।
त्यो चाहिँ त्यही हो कुरा एकदम क्विकमा।
एकदमै thank you दा तपाईँलाई होइन, हाम्रो यहाँ सुनित दाको च्यानलबाट, सुनित सरकै च्यानलबाट र एउटा तपाईँले एकदमै धेरै एकदमै राम्रो यो कुराहरू राखिदिनु भयो।
Welcome.
र तपाईँलाई एउटा सानो एउटा क्वेसन है, तपाईँले एआई को विषयमा क्लासहरू गरिरहनुहुन्छ है, र एउटा कुरो यो अहिले एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भन्छ होइन, त्यसको विषयमा पनि अलिकति हाम्रो साथीभाइहरूलाई अलिकति जानकारी दिनुहुन्छ के भन्नु यहाँनिर है?
Okay, AI, अब एआई भन्दाखेरि अब हाम्रो पोलिटिकली त होइन, तर अब जस्तै हाम्रो
सन आउँदैछ है, सन आउँदैछ है।
पोलिटिकली चाहिँ होइन, तर अब हाम्रो प्रधानमन्त्रीजीले चाहिँ कमेडी गरेर एआईलाई चाहिँ आई भन्नुहुन्छ क्या। एआईलाई चाहिँ I, artificial intelligence होइन, आई भनेर भन्नुहुन्छ। मराठी भाषामा आई भनेको आमा होइन, त्यसरी भन्नुहुन्छ। त्यो होइन, एआई is artificial intelligence. र त्यो चाहिँ के हो आर्टिफिसियल इन्टेलिजेन्स भन्दाखेरि बेसिकली मान्छेले जस्तो त्यो मान्छे हाम्रो फुड चेनमा सबभन्दा माथि भएको कारण किन भन्दाखेरि सोच्ने विवेक छ हाम्रोमा, हामी सोचेर डिसिजन गर्छौँ कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो भनेर होइन। र मसिनले चाहिँ त्यो गर्नु सक्दैन। मसिन कि त जिरो हुन्छ कि वान हुन्छ। जिरो भनेको अफ हो, वान भनेको अन हो। मसिनले त्यो मात्रै गर्ने। तर अबको इभोल्युसन जुन चाहिँ हुँदैछ, इभोल्युसनमा चाहिँ हरेक कुरामा तपाईँको एआई आर्टिफिसियल इन्टेलिजेन्स लगाएको कारण चाहिँ के भन्दाखेरि राइट तपाईँले एउटा बेसिक एउटा कन्टेन्ट तपाईँले लेख्नुहोस्, अथवा तपाईँले एउटा कविता लेख्नुहोस्, एउटा के लेख्नुहोस्, अथवा जब अप्लाई गर्नुहोस्, अथवा गाना गाउनुहोस्, अथवा के गर्नुहोस्, तपाईँको सबै इभ्यालुएसन चाहिँ एआईले गरिरहेको हुन्छ अहिलेको जमानामा। र इन नियर फ्युचर एआईको यति झलक अहिले पनि देखिसकेको छ, थुप्रै मान्छेहरूलाई थाहा हुँदैन। जस्तै फोटो मर्फिङहरू भयो कि एपहरूले गर्यो भनेर भन्छ अनलाइनमा, तर त्यो एप होइन, त्यो एआई नै हो, आर्टिफिसियल इन्टेलिजेन्सै हो। हामीले जस्ट एउटा प्रम्प्ट लेखेर, एउटा प्रम्प्ट भन्नाले आफूलाई के चाहिएको छ त्यो प्रम्प्ट लेखेर हामीले कुनै पनि ल्याङ्ग्वेजमा कुनै पनि तरिकाको फोटो भिडियोदेखिको लिएर जे पनि बनाउन सक्छौँ। त्यो चाहिँ एआई हो। र एआईको फ्युचरको बारेमा कस्तो छ भनेर सोच्ने मतलब यदि एक्चुअली जो चाहिँ डिपली टेक्नोलोजीमा पसेको हुन्छ, स्पेसली एआईसँग क्रिएटिभ टुलहरू युज गर्ने मान्छेहरूलाई थाहा हुन्छ, फ्युचर चाहिँ एकदमै डेन्जरस छ, एकदमै डेन्जरस।
र एउटा कुरो तपाईँले जुन चाहिँ भन्नुहुँदै एकदमै राम्रो कुरा गर्नुभयो होइन, किनभने अहिले पनि अब फेसबुक इन्स्टाग्राम जति पनि भयो होइन, अहिले त मेटासँग उयो छ, उनीहरूको त मेटा हो फेसबुकको त्यो एक्चुली भन्नुपर्दा। र एआई चाहिँ के छ भने चाहिँ अब जस्तै अहिले हामीले जति इन्टरभ्यू गरिरहेको छु होइन, यो पनि त अब हामी त हाम्रो भाषामा भन्नुपर्दा हाम्रो ल्याङ्ग्वेजमा यहाँनिर तपाईँले बोलिराख्नु भएको छ, तर फेसबुकले अहिले के हेरिरहेको छ, हामीले जे पनि बोलिरहेको छु होइन, त्यो एआईले कन्भर्ट गरेर उता सुनिरहेको हुन्छ। किन यसमा कतिवटा हामी ब्याड वर्डहरू स्ल्याङ ल्याङ्ग्वेजहरू बोल्यो भने उहाँहरूले अटोमेटिक यो लाइफलाई पनि उयो गर्छ भन्ने एउटा हामीले चाहिँ सुनेको, ज्ञान चाहिँ नभएको हटाइदिन्छ भने यसमा के कस्तो तथ्य हुन्छ त?
अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि मैले भनिहालेँ, फेसबुक एउटा रिलायबल सोर्स हुँदा हुँदाखेरि पनि अनरिलायबल पनि हुन्छ है। किन भन्दाखेरि मैले भनिहालेँ, वर्ल्डको स्पेसली युरोपियन कन्ट्रिजहरूतिर देख्नुभयो भने फेसबुकलाई चाहिँ हतियार बनाउँछ इलेक्सन क्याम्पेनहरूमा, तपाईँको स्पेसली टेरोरिजमहरूमा फेसबुक भयङ्कर युज हुन्छ रादर देन युट्युबहरू भन्दाखेरि, अरू सोसियल मिडिया प्लेटफर्म भन्दाखेरि। र कुरा सही हो, एआईले सुनिरहेको हुन्छ भन्दाखेरि हामीले जे पनि फिड गर्छौँ त्यो फिड हाम्रो उनीहरूको सर्भरमा गइरहेको हुन्छ र डेटा लोड भइ नै रहेको हुन्छ। र जतिजनाले पनि फेसबुक कन्टिन्युसली चलाउनुहुन्छ, तपाईँलाई याद छ पहिला तपाईँले 8 वर्ष पुरानो हिस्ट्री तपाईँको लाइभ पनि तपाईँले अहिले हेर्न सक्नुहुन्छ, तर 2 महिना अगाडिदेखिको सायद इनिसिएट भएको होला। अबदेखि तपाईँको लाइभ भिडियो 30 डेजको लागि मात्रै हुन्छ, त्यहाँबाट त्यो त्यहाँ बस्दैन, सर्भरमा बस्दैन, तपाईँले निकाल्नु सक्दैन।
अप्सन दिएको हुन्छ नि त्यसमा डाउनलोड गर भनेर, पछि चाहिँ
होइन, राइट, डाउनलोड दिन्छ तर पहिलाको जस्तो आउँछ आउँदैन।
बस्दैन, कन्टिन्युसै हुँदैन।
किन भन्दाखेरि अब चाहिँ सर्भरले त्यो लिइ नसक्नु भइसक्यो।
मेमोरी चाहिँ आउँदैन।
किन भन्दाखेरि अब त्यो उनीहरूले जति छ जति छ, अब जस्तो अहिले यो लाइभ भिडियो चलिरहेको छ होइन, लाइभमा छ, कुनै वर्डहरू मेरोबाट तपाईँहरूबाट कसैले पनि नयाँ नराम्रो वर्डहरू निक्ल्यो भने कसैले त्यसलाई रिपोर्ट गरिदियो भने होइन, जब हामी रिपोर्ट गरिदिन्छौँ एआईले खोज्छ के चाहिँ गल्ती भयो भनेर, र यदि उसलाई अब कुन चाहिँ जस्तो सोध्छ, तपाईँले रिपोर्ट गर्ने बित्तिकै रिपोर्ट हुँदैन, त्यो रिपोर्टको 3वटा स्टेप आउँछ। फर्स्टमा रिपोर्ट गर्नुभयो, सेकेन्डमा डायलग बक्स आउँछ, त्यो डायलग बक्समा सोध्छ कुन प्रकारको चाहिँ गल्ती भयो, के प्रकारको, यदि के त्यो मतलब नराम्रो भाषा थियो त्यसमा, नराम्रो तरिकाको दृश्य थियो अथवा त्यो उयो थियो भन्ने हिसाबले त्यसरी आउँछ।
गुड इभिनिङ सबैलाई। तपाईँहरू काइन्डली फिलहाल हेर्नुहोस् न, फेसबुकमा जति पनि नयाँ मोनिटाइजेसन आउनेहरू चाहिँ तपाईँहरूले यहाँ डिस्कस यहाँनिर खुल्ला लाइभमा चाहिँ हामीले चाहिँ के साथीहरू यता उहाँहरूसँग चाहिँ फेसबुकले मोनिटाइजेसन कसरी हुन्छ र कुन कुन शब्दहरू बोल्नु हुँदैन तपाईँहरूले, त्यो चाहिँ यहाँ सोध्नुहोस् ल।
र त्यो पर्टिकुलर वर्ड जुन चाहिँ हुन्छ होइन, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि फेसबुकको टिम अथवा जो पनि एआई ह्यान्डल गर्छ उनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि ट्रेनिङ गराउँछ उनीहरूले। त्यसलाई चाहिँ भन्छ मोडल ट्रेनिङ जुन चाहिँ हुन्छ होइन, एआई मोडल ट्रेनिङ हुन्छ। जस्तै फेसबुकको एआई चाहिँ मेटा भइहाल्यो, त्यस्तै तरिकाले आफ्नो आफ्नो कम्पनीहरूको आफ्नो आफ्नै छ। जस्तै हामीले डिपसिक भन्छ, च्याट जिपिटी भन्छ, ग्रोक भन्छ, ग्रोक ट्विटरको एआई होइन, र उनीहरूले चाहिँ त्यसरी चाहिँ ट्रेन गराउँछ।
मैले एक्ज्याक्ट क्वेसन गर्नु खोजेको तपाईँलाई चाहिँ के हो भनेपछि तपाईँ एआईमा अलिकति होइन आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ तपाईँले क्लासेसहरू गरेको मैले देखेको होइन। यो विषयमा चाहिँ अब मैले कतिवटा भिडियोहरूमा देख्दाखेरि चाहिँ के हुन्छ भनेपछि तपाईँ जुनै पनि कन्ट्रीबाट देशबाट होइन अब लाइभ गर्नुहुन्छ चाहे भिडियो गर्नुहुन्छ होइन, जेसुकै गरे पनि एआईले चाहिँ त्यसमा अब कन्भर्ट गरेर चाहिँ अब होइन हाम्रो जति पनि हामी बोलिरहेको छौँ यो कन्भर्टहरू गरेर सुन्छ उनीहरूले होइन, ओके छ भने ओके नै।
गुड इभिनिङ सबैलाई। र तपाईँहरू जति पनि नयाँ फेसबुकमा मोनिटाइजेसनहरू गर्नुहुँदैछ होइन, तपाईँहरूले चाहिँ हाम्रो यहाँ अहिले प्रकाश यहाँनिर खुल्ला
अब कतिवटा अब हामीले ब्याड वर्डहरू स्ल्याङ ल्याङ्ग्वेजहरू बोलेको चाहिँ उहाँहरूले आर्टिफिसियल
ट्रान्सलेट गरिहाल्यो।
राखेको
गरेर चाहिँ एआईले ट्रान्सलेट गरेर चाहिँ त्यो उयोहरू गर्छ भन्ने कुरा खालि तपाईँले त्यो भन्नुहुँदैछ नि।
के के गर्नु।
अब कतिवटा उनीहरूले हेरेर मात्रै गर्छ, जस्तो तपाईँ हामी बोलेको कुरोलाई पनि उहाँहरूले कन्भर्ट गर्छ कि गर्दैन भन्ने एउटा मेरो क्वेसन नि।
ओके, र बेसिकली डाइरेक्ट त्यसलाई चाहिँ डाइरेक्ट ल्याङ्ग्वेज ट्रान्सलेसन भन्छ होइन।
हजुर।
र तपाईँले प्रायः जसो हेर्नुभयो भने त्यसलाई चाहिँ जुन चाहिँ हुन्छ, हामीले युट्युब हेर्दाखेरि अथवा फेसबुकमा पनि तपाईँको सबटाइटल टाइपको एउटा आउने हुन्छ अप्सन, जहाँनिर चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेसन हुन्छ। र मेजरली तपाईँको सोसियल मिडियाहरूतिर मेजरली चाहिँ तपाईँको इङ्ग्लिस, जुन चाहिँ इङ्ग्लिसमा कन्टेन्ट बनाउँछ होइन, त्यो कन्टेन्टलाई चाहिँ जति पनि तपाईँको स्पेसली विन्डोज अथवा म्याक आइफोनहरूतिर जो जे पनि हुन्छ होइन, यसमा तपाईँको अटोमेटिक जुन जुन ल्याङ्ग्वेजले ट्रेन गरेको हुनु त सबै ल्याङ्ग्वेजमा ट्रेनिङ चल्छ मोड्युलहरूलाई होइन, तर तपाईँले जहाँनिर चाहिँ तपाईँले देख्नु हुँदैछ कि स्पेनिसमा बोल्दैछ तर तपाईँले इङ्ग्लिसमा हेर्दैछ भनेपछि लार्ज स्पिकिङ ल्याङ्ग्वेज जो छ, जस्तै वर्ल्डमा सबभन्दा बेसी भाषा कुन बोलिन्छ होइन, टुप्पोदेखिको हाइएस्टदेखिको लो हुँदै जाने, त्यसमा चाहिँ तपाईँले ट्रान्सलेसन पाउनुहुन्छ। त्यो चाहिँ एआईले ट्रान्सलेट गरेको हो, तपाईँको क्याप्चर गरेर। तर त्यसमा पनि तपाईँले एकुरेसी पाउनु हुँदैन। जस्तै म इक्जाम्पल भनिदिन्छु, नेटफ्लिक्समा स्क्विड गेम भन्ने चल्दैछ, त्यो कोरियन सिरिज हो होइन, अहिले सिजन 3 सकियो, त्यो कोरियन हो। तर तपाईँले त्यसलाई इङ्ग्लिसमा हेर्नुहोस् र इङ्ग्लिसको सबटाइटलमा हेर्नुहोस्, त्यो इङ्ग्लिस सबटाइटलमा तपाईँको पुरै गल्ती पाउनुहुन्छ।
यो चाहिँ तपाईँहरूलाई लाइभ इन्टरभ्यू हो।
किन भन्दाखेरि उनीहरूले त्यो म्यानुअल फिड होइन, उनीहरूले त्यो कन्भर्ट गर्ने ट्राई गरेको।
फेसबुकमा के के गर्नु हुँदैन, कस्तो कस्तो के के चाहिँ गर्नु सकिन्छ, फेसबुक के हो त्यो विषयमा बुझ्नुहोस्।
र आफ्नो आफ्नो भाषा जस्तै अब नेपालीले, हामीले नेपाली बोल्दैछौँ, हामीले जति नै हामीले हाम्रो जुन ल्याङ्ग्वेज छ त्यो क्याप्चर गर्नु गाह्रो पर्छ। त्यसको लागि यो काम चाहिँ कसरी गर्छ भनेर तपाईँले ट्राई गर्नुहुन्छ भने सिम्पल गुगलमा गएर होइन, अडियो टु टेक्स्ट भनेर तपाईँले अडियो टु टेक्स्ट भनेर एउटा सर्च गर्नुहोस्, त्यहाँनिर तपाईँ बोल्नुहोस्, तपाईँ बोलेको त्यहाँनिर ट्रान्सलेट हुँदै जान्छ, त्यहाँ भेरिएसन पाइहाल्नुहुन्छ। तर तपाईँको इङ्ग्लिसको एकुरेसी राम्रो छ भने 99.99% एकुरेट ट्रान्सलेट हुन्छ comparative to any regional language या अथवा एनी फरेन ल्याङ्ग्वेज।
हुन्छ, धन्यवाद। होइन, मैले एक्चुअली जान्नु चाहेको कुरो चाहिँ के थियो भने चाहिँ जस्तै अब फेसबुक
रियल टाइममा ट्रान्सलेसन हुँदैन।
ए ओके ओके दा, त्यो एक्चुअल जान्नु चाहेको त्यही हो हामी, किनभने इन्स्टाग्राम फेसबुक भने चाहिँ मेटाको अहिले उहाँहरूले मेटा भर्जनले चाहिँ लिएरै चलाउँछ नि त, मेटा एआई होइन
मेटा एआई हो, एआई हो। मेटाभर्स भनेपछि तपाईँको इन्स्टाग्राम, वाट्सएप, फेसबुक, यो चाहिँ तपाईँको मेटाभर्स हो।
फेसबुक, उहाँ तिनवटा चाहिँ अब मेटा भर्जन हो नि त। किनभने मेटा भर्जनमा एआई युज हुन्छै हुन्छ होइन। अहिलेको जति पनि एआई बिना अहिले जमाना नै के भन्छ नि एआईको जमाना छ होइन, आर्टिफिसियल इन्टेलिजेन्टको। यही कुरोलाई प्रश्न पार्नुको लागि तपाईँलाई यो क्वेसनहरू गरेको थिएँ। तपाईँले एकदमै सरल भाषामा बुझाइदिनु भयो, त्यसको लागि एकदमै तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
जति पनि यो सोसियल मिडिया फिल्डहरूमा हामीले चाहिँ अहिले के कुरा गर्दैथ्यौँ भने यो जति पनि यहाँ सोसियल फिल्डहरूमा चाहिँ अब हामी सबैको चाहना नै त्यही हुन्छ नि त दादा होइन। किनभने मैले पनि अघि एज अ इक्जाम्पल दिइहालेँ, मेरो पनि फेसबुकलाई अहिले मैले पनि पेजमा कन्भर्ट गरेँ, किनभने भोलिको दिनमा मलाई पनि दुई पैसा हुन्छ कि भन्ने अब एउटा यही अब यसमै नै अब भन्नै पर्दा अब जस्तो अहिले हाम्रो सुदेश छेत्री दादा जो हेरिरहनु भएको छ, अब हाम्रो यहाँ जोसकोबाट लाइभ गरिरहेको छु सुनित राई सरकोबाट होइन, उहाँहरू चाहिँ एकदमै लागि पर्नु भएको छ। उहाँलाई अघि मैले कतिवटा प्रश्नहरू गरेँ, भोलिको दिनमा कतिवटा तपाईँहरूको यसमा यो फिल्डमा चाहिँ एकदमै
यसो गर्नु पर्यो, यसो गर्नु पर्यो त हौ। मलाई पो दिएको दिएको छ त अन्त।
अर्निङहरू होइन राम्रोसँग अर्निङहरू भयो भने अब तपाईँहरूले के कस्तो चाहिँ तपाईँहरूले के कस्तो तपाईँले यो राम्रोसँग तपाईँहरूको फिल्ड यो राम्रो चल्यो भने होइन, मान्छेले किनभने भोलिको दिनमा कुनै पनि यो सोसियल मिडिया प्लेटफर्म भनेको चाहिँ के हो भने तपाईँको एउटा राम्रो कन्टेन्ट पायो भने भोलिको दिनमा तपाईँ हत्तै बढिहाल्छ नि त।
यहाँ मैले दिँदैछु नि
तपाईँले एउटै कन्टेन्टले खालि माथि पुऱ्याउँछ नि त होइन, त्यहाँबाट तपाईँ जस्तो सुकै हाल्नुहोस् मान्छेले एउटै खालि हुन्छ। तपाईँले हजारौँ गुण गर्नुहोस्, एउटा भन्छ नि हाम्रो नेपालीमा हजारौँ गुण गर्नुहोस् त्यो कसैले देख्दैन, तर एउटा गल्ती देख्नुहोस् कि हजारौँ मान्छेले देखिरहेको हुन्छ।
एउटा गल्ती, एक गल्ती
सेम टु सेम
यही भन्नु खोजेको मैले चाहिँ तपाईँहरूले पनि
यो सोसियल मिडियामा चाहिँ नि मैले देख्नुमा राम्रो कुरोहरू हाल्दा नि मान्छेले कहिले पनि के अरे त्यसलाई फोकस गर्दैन क्या, फोकसै मान्छेले चासै दिँदैन।
चासो लिँदैन, चासो लिँदैन।
तर बेकारको एउटा कन्टेन्ट हालेको होस् त त्यसलाई भ्युज बढाएर किसिम गर्दै लान्छ। कोही अब यस्तो गन्दा गन्दा भिडियोहरू हाल्छ, तिनीहरूलाई पनि त्यस्तो गर्छ, लाइक फलोहरू गर्छ। त जुन चाहिँ हामी अब सोसियल वर्क गर्छौँ हामी चाहिँ होइन, त्यही पैसाले अब जस्तो फेसबुकमा मेरोमा आयो भनेदेखि त्यो पैसालाई म कुनै गरिब दुखीलाई दिनु चाहन्छु भनेदेखि हामीलाई सब्सक्राइब लाइक फलो कसैले पनि गर्दैन। यो सायद जमाना त्यस्तो भएर कलियुग आएको हो कि जस्तो पनि लाग्छ।
होइन, हामीले प्रतीक्षा सोच्नु पर्यो। हामी हाम्रो दर्शक भनेपछि जुटी नै जान्छ हाम्रो कन्टेन्ट मन पराउनेहरू होइन, एकैचोटि त कहाँ आउँछ त होइन।
अब होइन, हिजो अस्ति अब मैले एउटा कुरो नि सुनित भाइ, हिजो अस्ति मैले एउटा ह्याकुलाको हालेको थिएँ, त्यो हो 1400 भ्युज गएको, बेकारको हेर त त्यो, त्यसमा के छ, केही पनि थिएन नि।
अब हामीले त तिनीहरूको कम्पिटिसन गर्न सकेन नि सर। त्यो केही छैन।
ओ त्यो चाहिँ म मान्छु।
अब होइन, अहिले चाहिँ मान्छेले के हो यो एउटा नलेज राम्रो इन्फर्मेसन जानकारी भन्दाखेरि इन्टरटेनपट्टि नै मान्छे गइरहेको छ।
अब बेकारको कुरोहरू हो नि त तिनीहरू चाहिँ।
जस्तै हिजो अस्ति एउटा होइन दुईजना एउटा मजाले बनाएको छ, दुईजना झगडा पर्दाखेरि अर्को आएर टङ्गै पानीमा लड्छ, त्यो पुरा भ्युज भइरहेको छ।
5 करोड भयो त्यो भ्युज।
मतलब त्यो एउटा इन्टरटेन हो।
र हामी चाहिँ अब अलिकति
म एउटा लास्टमा अब हाम्रै यहाँ अब अलिकति सोसियल
स्टार ब्याङ्क ल।
स्टार ब्याङ्क भने पनि भयो, किनभने star bank हो उहाँ, तर हेर्नु सिधै कुरा भन्नु भने त स्टार ब्याङ्क चाहिँ ब्याङ्क हो, तर रिचार्ज चाहिँ हामीले गर्नुपर्ने हो।
IT star bank
अभियसली म आफ्नो स्टार कसरी हालिरहनु, ज्ञान पनि बाँड्नु।
उहाँको स्टार पहिल्यै तुरिसकेको छ। र होइन यो जस्ट जोकिङमै अब सिरियसली कुराहरू जाउँ है त।
त्यो सर पनि हामीले भर्यौँ नि त।
सुन अब जस्ट यो जोक हुँदा हुँदा पनि उहाँलाई अब एउटा हामी सबैभन्दा अब इन्टेलिजेन्ट नै भन्नु पऱ्यो एआईको। अब उहाँ त एआई नै हो नि हाम्रो लागि, ए पनि हो नि, ए पनि हो, ए चाहिँ हामीले बनाएको नि त, आर्टिफिसियल चाहिँ हामीले गरेको,
आई नै हो नि। आई।
होइन हौ,
आई चाहिँ तपाईँ आफै हो नि त होइन, इन्टेलिजेन्ट।
हामी कति
र यो हुन्छ नि अब कतिजनाले इन्टरटेनमेन्ट गरेर होइन, कतिले सिरियसली नै, कतिले दुःखको भिडियोहरू बनाएर, तर अब जस्तै हाम्रो यहाँ सुदेश दाले कुरा गरेको जस्तो हामीले चाहिँ कस्तो प्रकारले कन्टेन्ट गरेर चाहिँ भ्युजहरू आउनुपर्ने, जस्तो उहाँले ह्याकुला भन्ने बित्तिकै 1400 आयो अरे, भोलिकन भ्यागुदा भन्दा 3400 होला होइन।
भ्याकुताको मासु खानु पर्यो।
तर होइन यो कुरोहरूलाई चाहिँ नलिएर चाहिँ हाम्रो मान्छेले अलिकति सिरियसली लिएर, जसले चाहिँ अब यस्तो सुदेश दाले के भन्यो अघि भन्दाखेरि, जस्तो म मेरो भोलिको दिनमा अर्निङ हुन थाल्यो भने चाहिँ अब हुन त उहाँले म गर्छु होइन, हाम्रो गरिब दुखीहरूलाई गर्ने त्यही सोच लिएको छु भनेर भन्नुभएको छ। हुन त भोलिको दिनमा उहाँलाई लोभ पनि लाग्ला आउनु थालेपछि होइन, त्यो भन्नु सक्दैन मान्छेको उयोमा होइन, हो कि होइन सर? तर पनि उहाँको जति सक्दो अहिलेसम्म देख्दा चाहिँ त्यस्तो देखेको छुइनँ, तर अब मान्छेले सोच्छ नि त, ए भोलि दिनमा यसले पैसा कमाएर यो गर्छ गर्दैन भन्ने पनि हुन्छ मान्छेको मनमा। तर उहाँले सिरियसली भनेको अहिलेसम्म जति पनि गर्यो होइन, उहाँले आफ्नै कामहरू गरे, तर उहाँको सोच मलाई एकदमै राम्रो लागेर चाहिँ भोलिमा जति आउँछ होइन म गर्छु भन्ने उयो छ, उहाँको एउटा इन्टेन्सन छ। र यो उहाँको लागि यस्तो कन्टेन्टहरू चाहिँ मान्छेले कसरी हेरिदिनु पर्ने होइन। अब मान्छेले अब जस्तै अब हामी पनि देख्छौँ नि कसैको भिडियो आउँदा ए भनेर स्क्रोल गर्छु नि, हेरिदिँदिनँ होइन, ए त्यो मान्छे अल्छी लाग्छ हौ भन्छ नि कसैले त। तर हाम्रो मान्छेलाई चाहिँ यो प्रकारमा चाहिँ कसरी बुझाउनु पर्ने, जस्तै सुदेश सर भयो, अब सुनित सरले पनि भनिहाल्यो नि, भोलिमा म सबै कुरो त गर्न सक्दिनँ, 50% म गर्छु होला भन्ने। तर यस्तो मान्छेहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुपर्ने, अब तपाईँले हल्का केही बताइदिनुहुन्छ कि यसमा?
ओके, क्वेसन त दामी छ तर एकदम ट्रिकी पनि छ है। किन भन्दाखेरि यो चाहिँ किन ट्रिकी भन्छु भन्दाखेरि यसमा चाहिँ अब यो सब कुरा मैले जान्ने भए चाहिँ अब एआईमा त एआईको ब्रह्मा नै भन्थेँ होला म आफूले आफूलाई, तिनवटा टाउको भएको होइन। यो चाहिँ किन भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल माइन्डसेटको कुरा हो है। जति पनि भ्युवर्सहरू हुन्छ, जस्तै हाम्रो सुनित सरकै म कुरा गर्छु, हाम्रो सुदेश सरकै कुरा गर्छु, उहाँहरूको भ्यू नआएको होइन, खतरा खतरा भ्यू आउँछ। तर त्यो जब हामी सोसियल मिडियामा इङ्गेजमेन्ट जुन पाउँछौँ,
पढेको छौँ होला अहिले।
ए हुन्छ, जुन चाहिँ सोसियल मिडियामा हामीले इङ्गेजमेन्ट जुन गर्छौँ होइन, त्यो इङ्गेजमेन्टको मतलब अर्थ पनि त मतलब त्यसको रिजल्ट पनि त आउनु पर्यो। जस्तै म जो कसैलाई पनि फलो गर्छु भन्दाखेरि, जस्तै इन्स्टाग्राममा फर इक्जाम्पल मेरो इन्स्टाग्राम छ, मेरो फलोवर कम्ती नै 200 कति होला या 100 कति होला, I don't know. तर म जतिजनालाई फलो गर्छु, जब पनि उनीहरूले कुनै पोस्ट गर्छ त्यसमा म मेरो फिडब्याक दिन्छु है दिन्छु, कि चाहिँ म लाइक गर्छु होइन, कि म कमेन्ट गर्छु, दुइटामा एउटा गर्छु। र त्यो चाहिँ किन गरेको भन्दाखेरि यदि मैले उसलाई अनेस्टली फलो गरेर गर्छु र उसको कन्टेन्ट मेरो फिडमा आउँदैछ भने चाहिँ it is my responsibility कि मैले त्यसलाई चाहिँ त्यो कन्टेन्टलाई चाहिँ कि मन पराउँ कि मन नपराउँ त्यो हिसाबले हामीले भनौँ। र सबभन्दा फर्स्ट स्टेप जतिजना पनि हुन्छ, कतिजना अब मेरै लिस्टहरूमा छ होइन, सोसियल मिडियामा म त्यति उयो छुइनँ। यो आजको यो भिडियो अल अफ सडन भयो, सलिम भाइले कहाँबाट उठाइदिएर, नभए एक्चुअलमा म चाहिँ आधा घन्टाको एउटा भिडियो बनाएर हाल्नेवाला थिएँ, तर सर्टमा यो पनि भनिदिन्छु होइन। सोसियल मिडियामा आफ्नै लिस्टहरूमा पनि छ, जतिजनाले के गर्छ भन्दाखेरि बिहान उठेर गुड मर्निङ हाल्नु धेरै राम्रो कुरा हो है, राति सुत्ने बेलामा गुड नाइट भन्नु पनि धेरै राम्रो कुरा हो। तर जब तिमीले तिम्रो लिस्टमा 5,500 जना मान्छे, 8,500 जना मान्छेलाई तिमीले गुड मर्निङ र गुड नाइट भन्दैछौ भन्दाखेरि तिमीलाई 5 जनाले मात्रै त्यहाँ ठेङ्गा र गुड नाइट भनेर लेख्दैछ भने त्यो चाहिँ एकदम प्रब्लमेटिक कुरा हो। त्यो चाहिँ बुझ्नुपर्छ। ल अब मेरो त यत्रो छ त, ल लाइभमा आउँदाखेरि जब लाइभ आउँछ, लाइभ आउँदाखेरि लाइभ अथवा भ्यू हेर्दाखेरि 4,500को भ्यू भइरहेछ, कमेन्ट त 10वटा मात्रै छ त होइन। त्यो चाहिँ त्यहाँबाट चाहिँ जो एक्ज्याक्ट अथर हुन्छ, जो अनर हुन्छ, एकाउन्टको अनर हुन्छ, उनीहरूले बुझ्नु पर्यो कि के मेरो कन्टेन्टमा प्रब्लम छ होइन, के होइन भने म आफूले आफूलाई समाजको अगाडि, मेरो फ्रेन्डको अगाडि जे रिप्रेजेन्ट गराउँदैछु, स्पेसली आफ्नो फलोवरहरूलाई, के बा त मेरो त्यस कन्टेन्टमा प्रब्लम छ होइन, कि मदेखि प्रब्लम छ भनेर त्यो चाहिँ सेल्फ एनालाइसिस चाहिँ गर्नै पर्छ, बुझ्नुभयो नि।
बुझ्नु पर्यो।
अब जस्तै हाम्रो सुनित सरले पनि यहाँनिर मलाई ट्याग गर्नुहुन्छ, हाम्रो सुदेश सरले पनि गर्नुहुन्छ, उहाँहरूको हेर्नुहोस् जहाँ जहाँनिर मैले हेरेको छु त्यहाँनिर मात्रै लाइक अथवा कमेन्ट हुन्छ, नभए मैले हेरेको छुइनँ भने म गर्दै गर्दिनँ, हेरेको छुइनँ भने म गर्दै गर्दिनँ होइन।
करेक्ट करेक्ट, यही भन्नु
Not because कि म उहाँहरूसँग क्लोजमा छु, मेरो इन्स्टाग्रामको एकाउन्ट ओपन छ होइन, R2D2G2 भनेर छ इन्स्टाग्रामको एकाउन्ट ओपन छ, तपाईँले हेर्नुहोस्। जसलाई पनि म फलो गरेको छु म उनीहरूकोमा कमेन्ट गर्छु कि होइन भने लाइक गर्छु। That is number one responsibility. र कन्टेन्ट मन परेन भने कमेन्ट गरिदिनु, सजेसन गरिदिनु है कि है तपाईँको यो भएको छैन, पर्सनली चिन्छ भने पर्सनली भनेको राम्रो, होइन भने त्यहीँनिर तपाईँको यो कुरा मन परेन, त्यो हुनु चाहिँ बहुत जरुरी छ। र अब जस्तो म इक्जाम्पलमा भन्छु, अहिले हाम्रो दार्जिलिङबाट हाम्रो अमित दाजु हुनुहुन्छ होइन, एकजना अमित दाजु हुनुहुन्छ, उहाँ सिलगढीको सिन्डिकेटको उयो चलाउनुहुन्छ होइन, गाडी चलाउनुहुन्छ सिक्किम टु सिलगढी। र त्यस्तै तरिकाले हिरज भाइ हुनुहुन्छ, हिरज तामाङ होइन, उहाँहरूले पनि कन्टेन्ट मजाले बनाउनुहुन्छ, मान्छेहरूले मन पराइरहेको हुन्छ। अमित दाजुको जुन चाहिँ थियो, अमित दाजुको भिडियो बेसिकली जुन एकजना नेपालको बहिनीसँगले, बहिनी जो इजरायलमा काम गर्थ्यो नि, उसँगको डिस्प्युटको लागि भन्यो। तर म उहाँले त्यहाँनिर जुन हिसाबले त्यो लेडिजले पनि बोल्यो र उहाँले पनि बोल्नुभयो होइन, अलिकति बिचबिचमा चाहिँ एकदम डिस्टर्बिङ घिनलाग्दो खालके है, त्यो चाहिँ अब हामी घरको बिचमा हामीले हेर्नु नसक्ने खालके कुराहरू पनि भयो त्यहाँनिर। इन्टेन्सन कसैको गलत छैन होइन, तर अब त्यसले के हुन्छ भन्दाखेरि उहाँको पर्टिकुलर एउटा टाइममा यसरी माथि गयो, तर अब अहिले उहाँले राम्रै भिडियो हाल्नु हुँदाखेरि त्यसमा भ्यू आउनु छोड्यो। मैले देख्दाखेरि एउटा इक्जाम्पलको लागि भनेको, मेरो पर्सनली उहाँलाई कमेन्ट त्यस्तो केही पनि छैन। इन the same way Hiras भाइले मजा मजाको एउटा मतलब एउटा हाम्रो समाजमा कुतत्व कुलत लागेको केटाहरूको भिडियो बनाउनुहुन्थ्यो, मजाले भ्यूहरू आउँदै थियो, बिचमा फेरि कम्ती भयो। अहिले बेला बेलामा हाम्रो त्यो भाइले पनि कस्तो कस्तो खालको भिडियो बनाउँछ, कमेन्ट र लाइकको भरमार। अब त्यहाँनिर यो चाहिँ इन्डिभिजुअलको एउटा जुन हुन्छ एउटा सोच पनि हो, र सोच भइसकेपछि अब मान्छेले यदि म कसैलाई सपोर्ट गर्दैछु भनेपछि तपाईँले सपोर्ट गर्नै हुन्छ भने एकदम गर्नुहोस्, नो प्रब्लम होइन। अहिले त अप्सन सबैको छ, कसलाई सपोर्ट गर्नुहुन्छ त्यसमा मेरो व्यक्तिगत म कसैलाई रिप्रेजेन्ट गर्नु चाहन्न, म कसैलाई भन्नु चाहन्न। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि कन्टेन्ट बढाउनु, कसैलाई इफ तपाईँले कसैलाई फलो गर्नुहुन्छ र उहाँले जब एउटा कन्टेन्ट बनाएर हुन्छ बहुत मेहनत गरेर हाल्नुहुन्छ, त्यसको लागि हेरेर मात्रै ए दामी रहेछ भनेर मनमा ताली बजाएर मात्रै चाहिँ कन्टेन्ट रिच हुँदैन, उहाँहरूको भलो हुँदैन। यदि सुदेश सरले त उहिलेदेखि भन्नुभएको, तपाईँको सोसियल मिडिया नहुँदाखेरि पनि उहाँले चाहिँ धेरै गर्नुभएको छ। हाम्रो सुनित सरले पनि कमाऊ नकमाऊ उहाँले यो इन्स्टाग्राम फेसबुक भन्दा अगाडि युट्युब भन्दा अगाडि पनि गर्नुभएको छ। गर्ने मन छ भने त्यसरी पनि हुन्छ। तपाईँहरूको जुन मतलब कमाइले मात्रै सहयोग गर्छु भन्ने त्यो कुरा होइन, तर
हामी चाहिँ यस्तो हुन्छ, सोसियल मिडियालाई त्यो जुन चाहिँ हामीले अब जहीँ हेल्प गर्नु पर्यो होइन, हामीले हेल्प गर्नु पर्यो भने सोसियल मिडियालाई हाल्दैनौँ नि त,
होइन, लाइट हुँदा
एक्ज्याक्टली होइन,
त्यो देखाएर पनि त फाइदा।
ठिकै छ, होइन हौ, ठिकै छ।
सुन्नु एकछिन म कम्प्लिट गरिदिइहाल्छु।
हजुर भन्नुहोस् न
र अब होइन, तर यदि उहाँहरूलाई साँच्ची नै ग्रो गरेको हेर्नुहुन्छ, अब अहिले जस्तै स्टारको कुरा भयो होइन, अरे स्टार किन म त सहयोग पो गरिदिन्छु त, तपाईँहरूलाई स्टार चाहियो, तपाईँहरूको ब्रेकअप यो हुन्छ, यो हप्तामा यो हुन्छ भनेर म सजेसन गरेर त्यो पो पठाइदिन्छु त होइन। तर हर हमेसा त म त गर्नु सक्दिनँ नि। स्टार त तपाईँको फलोवरहरूले तपाईँको स्टारहरू किन्दा के भन्छ, कन्सेप्ट मिथ्या हेर्नुहोस् यहाँनिर, आमामा कति एउटा स्टारको त 200 रुपियाँ लाग्ने रहेछ त, अरे त्यस्तो कहाँ हुन्छ हौ।
सर, यो फ्रुट्स पनि लिँदै गर्नु।
स्टारमा गएर हेर्नु 50 रुपियाँको कति पाउँदो रहेछ होइन। त्यो तरिकाले स्टार डिभाइड गर्नु सकिन्छ। र एउटा के हो, अर्कोमा तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, कमेन्ट जति गर्नुहुन्छ इङ्गेजमेन्ट बढ्छ होइन, त्यो इङ्गेजमेन्ट बढ्छ र त्यो तरिकाले चाहिँ आफूले एक्चुअली उयो गर्नुहुन्छ भने त्यसरी गर्नुहोस्। र जतिजनालाई पनि रेकग्नेसन दिनुहुन्छ, जतिजनालाई पनि रेकग्निसन दिनुहुन्छ तपाईँहरूको कोही पनि चाहे शाहरुख खानले किन नदियोस् अथवा रोनाल्डोले तपाईँलाई ट्याग गरेर किन नदिनुहोस् होइन, उहाँहरू त अब सुपरस्टारहरू भइहाल्यो। तर यो जब पनि कुनै पनि सोसियल मिडियाले तपाईँहरूलाई ब्याज दिन्छ, एउटा रिकग्निसन ब्याज डायमन्ड सेपको दिन्छ होइन, that means तपाईँहरूले तपाईँको पर्टिकुलर जो एकाउन्ट होल्डर छ उसलाई तपाईँले माया गरेर उसलाई कन्टिन्युसली फलो गरेर पाएको हो र त्यसको अनर गर्नुहोस्। त्यो स्टार त उहाँहरूलाई थाहा छ तपाईँले हरेक जग्गामा लाइक र कमेन्ट गरिदिन्छ भनेर हरेक जग्गामा थाहा छ होइन। साथसाथमा महिनामा एकपल्ट एउटा स्टार दिँदा केही फरक पर्दैन।
यही कुरामा सुब्बु ब्रले मलाई डायमन्डको ब्याज दिएको छ।
उहाँहरू हजुर हो सुब्बु अब उसको त अहिले सायद सबभन्दा हाइएस्ट ग्रसिङ होला अहिले हाम्रो पहाडबाट होइन, एउटा हाइएस्ट उयो छ होइन। त्यो चाहिँ
यसमा मलाई ब्याज दिनेमा हाम्रो साथी छ एकजना,
उयो के नाम थियो अस्ति मैले हेरेको थिएँ, तपाईँले हाल्नुभएको थियो हजुर।
हिजो आज बिहान 6000को फलोवर्सको उयस पनि दिएको छ।
र मतलब के हो कन्टेन्टलाई चाहिँ मेनली चाहिँ अब त्यसरी गर्नुहोस् होइन। अब के हुन्छ भन्दाखेरि यो लाइभ हो, कुनै दिन भिडियो सेसन गरौँला, क्लास चाहिँ म गराउँदिनँ है, म क्लासहरू चाहिँ गराउँदिनँ। सजेसन चाहियो, हेल्प चाहियो भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहोस्, मेरो नम्बर कतिजनाकोमा होला होइन भन्यो भने सुनित सरलाई मेसेज गर्नुहोस्, सुदेश सरलाई मेसेज गर्नुहोस्, म हेल्प गर्नुलाई तयार छु। तर दामी कन्टेन्ट बनाउनुहोस् ताकि यस्तो हो कि मन पनि एकदम क्या एकदम मनलाई छुओस् होइन, हाँसेर छुौँ कि र चाहे रोएर छुौँ तर छुओस्। तर यस्तो चाहिँ नहोस् कि तपाईँको कन्टेन्टलाई सेयर गर्नुलाई बाहिर लाज हुने चाहिँ नहोस्। भेरी अनेस्टली मेरो चाहिँ त्यो कुरा।
Thank you दा तपाईँलाई होइन। एकदमै के छ भनेपछि आज यहाँनिर हाम्रो सुनित सरको होइन लाइफमा, किनभने यो लाइफ मेरैबाट पनि गर्नु सक्थेँ मैले होइन, तर मैले सुनित सरकैबाट किन क्वेसनहरू गर्नु पर्दा भन्दाखेरि जति पनि अब यो तपाईँले जानेको कुराहरू अब यहाँ सुदेश दाले अब भन्नुभयो है, यो जानेको कुरो चाहिँ हामी सेयर गऱ्यो भने चाहिँ हाम्रो भन्छ नि ज्ञान भने कसैले चोर्दैन होइन, तपाईँ जतिसुकै भन्नुभयो त्यो ज्ञान भनेको कसैले पनि चोर्न सक्दैन नि त। तर ज्ञानलाई सेयर गऱ्यो भने चाहिँ हामी जस्तै हामी भन्दा अब होइन कसैको हुन त बाँड्न सकिन्छ होला, हामी भन्दा तपाईँ हामी भन्दा ठुल्ठुलो ज्ञानी होला, तर पनि एउटा हामीले जहिले पनि म त जहिले पनि भन्छु नि है, जानेको कुरा चाहिँ सबै माझमा बाँडौँ, नजानेको कुरालाई सिक्नु पर्छ है फेरि।
ज्ञानलाई बाँड्नु सकिन्छ।
हो नि अन्त त्यो त मान्छे कहाँ नबुझेसम्म सिकि नै बस्नु पऱ्यो नि।
यो चाहिँ एकदमै हामीले यो कुरोहरूले गर्दा नै कतिवटा अब हाम्रोमा होइन, हाम्रो जति पनि अहिले होला हामी भन्दा हामी त एउटा के हो, एउटा सानोबाट सर हाम्रोमा त अहिलेसम्म मोनिटाइजेसन गरेर पनि पैसा रुपियाँ नआएको मान्छेहरू नै अब म त भन्दिनँ अब तपाईँहरू होइन, तर मैले पनि उयो गरेको छु। तर अब होला नि कसैकोमा लाखौँ करोडौँ रुपियाँ आउनेहरू पनि छ होला, हेर्नुहुन्छ होला भोलिको दिनमा होइन त।
होइन, यसमा यस्तो नि छ नि भाइ, यसमा यस्तो नि त,
यो कुरोलाई चाहिँ के हामीले मैले एक्ज्याक्ट भन्नु खोजेको के हो भनेपछि अहिले जति पनि जलबलाउँदो यहाँनिर होइन सर गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ एउटा प्रश्न होस्,
म गर्छु ल, मेरो त एकछिनमा हालिदिउँ।
हरेस खानु हुँदैन हौ, बिस्तारै कोसिस गर्दै जानुपर्छ नि, एक दिन एक दिन त पक्किन्छ।
हरेस खानु हुँदैन। तपाईँले अस्ति तपाईँले भनेको ह्याकुला खाएको भन्छ नि, उहाँकै भाषामा भन्नु त नेभर गिभ अप गर्नु भएन होइन, नेभर गिभ अप, अगाडि बढौँ हामी होइन, जानेको कुरोलाई सेयर गरौँ।
त्यसो अब जति यो पैसा आओस् कि नआओस् नि, हामी अब सोसियल वर्क गर्ने मान्छेहरू हो, समाजसेवा गर्नेहरू हो।
लाइभलीहुड त्यहाँ लाइभलीहुड त यस्तो कहिले गर्दैन नि।
हामीलाई यो फेसबुकसँग त यो त हाम्रो त एउटा के हो भन्दाखेरि चाहिँ कहीँ कसैलाई हेल्प पुग्छ भनेर मात्रै खोलेको नि हामीले, नत्र भने त अब गोजीकै पैसा लाएर पनि सेवा त गर्नै पर्छ।
ल त एकदमै म होइन यो भन्न चाहन्छु कि ल सर यसलाई पनि अब लाइभलाई अन्त अन्त गरेर होइन तपाईँहरूबाट अब हाम्रो दाकोबाट त सायद कन्टिन्यू नै जान्छ होला है,
गरि नै रहेको छ नि।
मेरोमा लाइभै छ,
ए कन्टिन्यू जान्छ होला एक दुईवटा गाना सुनेर होइन। अब हामी पनि 4:15 जस्तो, 5:15 कि 4:15 हो, एक दुईवटा गानाहरू सुनेर हामी पनि छिटो छिटो बिदाहरू लिनु चाहनुपर्छ होला है।
सुनिहाल्नु भयो होला सबैले, सबैले सुनिहाल्नु भयो होला।
किनभने अब हामीले जति सक्दो अब
र कस्तो हुन्छ तपाईँहरू,
सुदेश दादाबाट स्टार्ट लुस्, तपाईँको
जानेको होइन, मैले त के भन्नु, म भन्दा धेरै अब हाम्रो यहाँ दादाहरू कन्टेन्ट क्रिएटरहरू, यहाँ हाम्रो सुदेश दा हुनुहुन्छ, हाम्रो सुनित सर हुनुहुन्छ, त्यसै फिल्डमा अब मैले अघि नै भनिहालेँ एआईको ज्ञान भएको, अलिकति सोसियल फिल्डको पनि ज्ञान भएको, हाम्रो यहाँनिर मनोज गुरुङ साथी पनि हुनुहुन्छ, उहाँले पनि च्यानलहरू क्रिएट गरेको छ तर अपलोडहरू गरेको छैन।
मैले पनि नबुझेको कुरोहरू उहाँहरूसँग एकदमै राम्रो। मैले
हामी चाहिँ जस्ट म र मनोज चाहिँ त्यस्तै त्यस्तै हो, अब एउटा सपोर्टर होइन, तर पनि हामी पनि क्रिएट चाहिँ गरेको छौँ फेसबुकलाई पनि उयो पेजै बनाएर हुन्छ कि
मलाई पनि उहाँ बिग सपोर्टर छ नि त, बिग सपोर्टै भनौँ न, सबै सपोर्ट राम्रो छ।
मिस्टेकहरू छ
भन्ने हुन्छ नि सर।
हजुर,
अब त्योहरू ट्राईमा दिएको, त्यो तपाईँहरू जस्तो चाहिँ होइन, भोलि पर्सि भविष्यमा होला
तपाईँहरू
त्यो अघि उहाँले
नहोला अब भगवान् जाने, तपाईँहरूले ट्राई दिइरहनु भएको छ होइन, तपाईँहरूकोबाट चाहिँ एक दुई
हजुर
चाँडै तर
$1 $2 भए पनि आउँछ। हाम्रो त 0.1 भए नि नआएको मान्छेहरू हो।
अघि सरले भन्नुभयो नि है, कति राम्रो कुरा
त्यो पनि
यो कुरोलाई चाहिँ अब होइन हौ, ज्यादा नगइकन अब छँदैछ, सुदेश दाको लाइफ छँदैछ होइन।
भन्नुभयो क्या होइन। लास्टमा चाहिँ अघि लास्टमा सरले भन्नु त्यही कुरालाई अलिकति जोडेर क्या
त्यो कला चाहिँ उहाँ जोन भाइले चाहिँ
हजुर
अब सरले भन्नुभयो है कन्टेन्टमा ध्यान दिनुपर्छ भनेर क्या, विशेष कन्टेन्टमा ध्यान दिनुपर्छ नि होइन।
निकाल्नु। हामीले नबुझेको कुरा पनि उहाँहरूलाई सोध्छौँ हामी र यो लाइफ अब गीतपट्टि जान्छौँ हामी।
अब प्रायः जस्तो के हुन्छ भने अब आफ्नोमा के छ खुबी, ट्यालेन्ट भनौँ न होइन, त्यो ट्यालेन्टलाई पो हामीले एउटा कन्टेन्ट बनाउनु पऱ्यो नि होइन।
एक दुईवटा गीत गाउँछ हाम्रो सुनिल भाइले, त्यहाँबाट चाहिँ छुट्टिनेछौँ। आज दिपाको बर्थडे थियो हाम्रो
यदि आफूमा एउटा गाउने ट्यालेन्ट छ भने त्यसलाई नै एउटा कन्टेन्टको रूप दिनु पऱ्यो होइन।
र बर्थडे चाहिँ सकेँ, त्यो सानो बिजनेस राखिदिएको थिएँ साथीहरूसँग र यो फेसबुक मोनिटाइजेसनको बारेमा सबैले
यदि राम्रो नाच्छ भने त्यो नाच्नेलाई एउटा कन्टेन्टको रूप दिनु पऱ्यो। यदि खाना राम्रो पकाउँछ भने
अझ एक दुईवटा क्वेसन छ भने
सुझाव राम्रो दिन्छ।
होइन, खाना राम्रो पकाउँछ भने त्यो खानालाई एउटा कन्टेन्ट बनाउनु
कतिजना साथीहरू भाइ बहिनीहरू
अब यो फेसबुकदेखि
पऱ्यो होइन।
उहाँहरूलाई राम्रो
र हेर्नुहोस् है,
अरू पनि अब सोसियलको अब हामीले जति पनि काम गर्छौँ नि, अब यो सोसियल मिडियाको भयो कि अब हामीले
सुझाव चाहिँ सबैसँग राखेकै राम्रो।
हजुर,
गर्ने कार्यहरूको लागि चाहिँ अलिकति के के छ
तपाईँहरूसँग
होइन, मेरो चाहिँ त्यही हो।
अब हाम्रो जीवन सरलाई इन्टरभ्यू एकदम त्यहाँबाट पनि गर्नु न त।
हजुर,
छिटो
होइन
के को लागि?
धेरै लामो भइसक्यो यो।
होइन होइन, यो एकछिन एकछिन एउटा एकछिन ल, यो लास्ट म अन्तिममा जान्छु होइन।
अब ल मोबाइलै बन्द गरिदिएँ।
दा यो पनि लास्ट अब होइन, सुनिल सरकोबाट मैले सुनिल सरलाई पनि होइन मैले लास्ट भनिसकेको थिएँ है। अब उहाँले घरिघरि उता सोसियल वर्कर, हामी एउटा कुरो सबैजना यहाँ सुनिल सर छ, मनोज गुरुङ छ, यहाँ जीवन प्रधान छ, सुदेश छेत्री कार्की,
फेसबुक र उयो भन्दा पनि हामी त सोसियल वर्कर पो त हौ, यो त मेन त हौ।
होइन, फेसबुकबाट पनि सोसियल
साथै म सलिम सुब्बा होइन। हामी सोसियल वर्कमा नि जहिले पनि जहाँ पनि भन्यो भने मनोज होइन, तिमीले राखेको प्रश्नको उत्तर जहिले पनि जहाँ पनि भए पनि हामी जतिसुकै बेला पनि उपस्थित हुने मान्छे हो, हो कि न दादा?
स्याहार त पुऱ्याउनु पर्छ। हो
जहिले पनि हामी
हामीलाई त एक फोन आयो कि त कुदिहाल्छौँ नि हामी त।
अब दादाले अटो लिएर आइहाल्छ,
मतलब के भने जात जातिले भूमि नछुटाइकन त्यो
जहाँ जुनसुकै बेला पनि पुगेको हुन्छु।
हामी मानवतामा जिउने मान्छे हो नि त, हामी मान्छेको लागि जिउने मान्छे हो।
होइन, एकछिन यसमा अब म थपिदिइहाल्छु ल एउटा कुरा चाहिँ।
भन्दैनौँ तर
अब समाजको कुरा निक्लिहाल्यो है, समाजको कुरा निक्लिहाल्यो।
ज्यादा नजाउँ ल त सर्टमा,
हामी कस्तो छौँ भन्दाखेरि परेको बेलामा हामी समय भन्दैनौँ है, गोजीमा पैसा रुपियाँ छ छैन त्यो पनि भन्दैनौँ, पुगेकै छौँ हामी एक नम्बरमा है।
पेट्रोल पनि भन्दैनौ नि।
भन्दैनौँ, अब काहीँ न काहीँबाट जुगाड हुन्छ होइन।
ए
पैसा छैन 1000 हाल्दा चाहिँ उद्या जानुपर्छ भनिहाल्छ,
सुन न, होइन अब त्यो त अब मतलब परेको छ रे परेको छ होइन।
जानै पर्ने स्थिति हुन्छ।
अर्कोमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के याद राख्नुहोस् भन्दाखेरि नि, अब थुप्रै हाम्रो बेङ्गलोरमै समाजहरू छ, संस्थाहरू छ है, सबैकोबाट सिकेकै होला कुराहरू। तर एउटा कुरा चाहिँ म चाहिँ सबै हाम्रो दर्शकहरू जो हेर्नु हुँदैछ र बादमा दर्शकले सेयर गर्नुभयो भने अरूलाई हेर्नेलाई पनि म चाहिँ के कुरा भन्छु भन्दाखेरि, जब पनि कसैसँग हेल्पको लागि तपाईँले अप्रोच गर्नुहुन्छ भने है, त्यो अप्रोचको भ्यालिड रिजन चाहिँ तपाईँले पनि तपाईँकोमा पनि होस्।
उल्टा पैसा फेरि पनि
कुनै पनि संस्थाकोमा होइन अप्रोच गर्नु अगाडि लु मेरो त यस्तो पर्यो अरे भन्दाखेरि इन्फर्मेसन चाहिँ तपाईँको पनि हातमा होस् है। किनभने म मेरो साथीहरू लगायत हाम्रो पनि एउटा इन्डिभिजुअल संस्था छ, सबैको आफ्नो आफ्नो संस्था छ है। त्यो संस्थामा जब पनि आउँछ लु मेरो त यस्तो भएर जाइदिनु पर्यो भन्दाखेरि मैले चाहिँ मेरो चाहिँ अन रेकर्ड म भनिदिँदैछु, यहाँनिर रेकर्ड पनि हुँदैछ है। मेजोरिटीमा मैले कति मतलब मेरोमा लिस्ट छ, नाम भन्नु सक्दिनँ है, लिस्ट छ जसलाई चाहिँ मैले सिधै भने सरी म आउनु सक्दिनँ भनिदिएको चाहिँ छ। किन आउनु सक्दिनँ भन्दाखेरि त्यहाँनिर जब पनि कुनै कुराहरू हुन्छ, कुनै पनि घटना घट्छ, पहिला त्यसको बेसिक इन्फर्मेसन चाहिँ जसले तपाईँहरूले रिपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई पनि त्यो चाहिँ थाहा हुनु पर्यो। त्यो बेसिक नलेजै तपाईँहरूलाई थाहा छैन र लु यस्तो गरिदिनु पर्यो अरे भन्यो भने चाहिँ त्यो चाहिँ अब अलिकति अप्ठ्यारो केस हो। अब त्यसमा चाहिँ यदि मलाई पनि इभन यहाँ पाँचैजना हामी छौँ यहाँनिर होइन, उहाँलाई पनि सोध्नु, उहाँले यता जाउँ भनेर भन्यो भने आफ्नो हो भनेर सोध्छु, होइन भने चाहिँ होइन यसको हो भनेर त्यो भन्ने बित्तिकै म चाहिँ के भन्छु भन्दाखेरि के इन्फर्मेसन छ पहिला इन्फर्मेसन दिनुहोस् भनेर त्यहाँबाट मात्रै गर्छु है।
तपाईँ हौ सिङ्गार राजा मेरो खाइरहनु।
यो कुरा चाहिँ याद राख्नु होला।
ल सलिम सर, तपाईँले यसको final तपाईँले गर्नुहोस् न, तपाईँले ल हुन्छ,
Thank you thank you जीवन दा। यसको कुरा
अब सानो हल्का प्रोग्राम पनि हुन्छ अब यहाँनिर हो,
जतिजनाले हेरिदिनु भयो है, अब अलिकति बुझ्ने पनि कोसिस गर्ने उहाँ सरहरूले भनेको
प्रोग्राम पो हुन्छ अरे यहाँ
सङ्गीत प्रोग्राम है।
होइन, अब हामी पनि भर्खर सिकाउने हो।
अब चाहिँ खाएको निकाल्नु पर्ने, ज्यादै भयो।
होइन हौ, हामीले कतिवटा जोकमा होइन सर, यो कतिवटा जानी नजानी कुरा कुरामा निक्लेको कुरोहरू हो है,
होइन नि हौ।
तर राम्रो बनाउँछ नि
सबै कुरो होइन। एउटा कुरो चाहिँ म भन्छु, सबै कुरो हामीले बोलेको पनि राइट छ भन्ने हुँदैन नि, तर एउटा साथीभाइको कुरामा निक्लेको कुरा गरेको है। र तपाईँको यो लाइफमा गएको तपाईँ के भन्नु चाहनुहुन्छ?
के भने लास्टमा चाहिँ के भन्छु भने उहाँ सरले भनेको जस्तो है, तपाईँले आफ्नो नेचुरल कन्टेन्ट दिनुहोस्। कतै कन्टेनर आएर होइन यो सेटिङ अन गरेर भने तपाईँ भित्र हेर्नुहुन्छ, यो अफ गरेर भने तपाईँ हेर्नुहुन्छ।
यो चाहिँ एउटा सर्टिफिकेट हो क्या, तलतिर छ हो, जुम गऱ्यो भने निस्किरहेको रहेछ नि।
सेटिङमा प्रब्लम, सेटिङले हुँदैन भाइरल।
थाहा छ?
तपाईँको आफ्नो अर्ग्यानिक
अब हो र
जुम त हुँदैन नि है, लाइभ तल देखिरहेको रहेछ यो त हो,
कन्टेन्टले नै हुन्छ। तपाईँ अर्ग्यानिक कन्टेन्ट बनाउनु भन्ने उताबाट चाहिँ निवेदन गर्छु र तपाईँहरूसँग बिदा लिन चाहन्छु।
त्यही त।
धन्यवाद।
यो त आइरहेको रहेछ।